नमस्कार दर्शकवृन्द, सधैँ जस्तै आज पनि म तपाईँहरू माझमा एकदमै डरलाग्दो रोचक तथा सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई यस्ता भूत प्रेत सम्बन्धी घटनाहरू चाहिँ के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। र अर्को कुरा चाहिँ हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला। आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ चुनावको बेलामा घटेको एकदमै डरलाग्दो घटना, जुन घटना चाहिँ मेरो आफ्नै जीवनमा घटेको थियो होइन। त्यो घटना चाहिँ आज म तपाईँहरू माझमा सुनाउँदैछु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया भने दिन नबिर्सनु होला। देशमा चाहिँ चारैतिर त्यो एक प्रकारको आन्दोलन थियो नि, जेनजी आन्दोलन, तपाईँहरू त्यो सबैलाई थाहा नै छ होला होइन। त्यो घटनाले चाहिँ अहिलेसम्म पनि अब कतिको घरबार गयो होइन, कतिको के भयो, कति के भयो, कति घाइते भयो, कति मरे पनि होइन। अनि त्यो घटनापछि चाहिँ अब देशमा चाहिँ एउटा आमूल परिवर्तन हुन्छ भन्ने सबैले आश गरेका थिए। त्यही भएर अब देशको सरकार परिवर्तन गर्नुपर्छ भनेर होइन सबै जनताहरू अब युवाहरू चाहिँ एकदमै लागि परिरहेका थिए होइन। अनि केही समयपछि चाहिँ अब चुनाव हुनेवाला थियो क्या होइन, चुनाव हुनेवाला थियो। अनि चुनाव हुनेवालामा चाहिँ अब त्यो सबजना एकदमै कोही घर जाने, कोही कता जाने, कोही कता जाने होइन, त्यो भिडभाड चाहिँ भइरहेको थियो क्या होइन। सबैजना चाहिँ अब सहरको मान्छे जति चाहिँ आफ्नो गाउँमा गएर आफ्नो स्थानीय सरकारहरू चाहिँ को छ होइन, स्थानीय व्यक्तित्व चाहिँ अहिले को छ राम्रो खालको, त्यसलाई चाहिँ जिताउनु पर्छ भनेर सबैजना चाहिँ अब सहरको मान्छेहरू चाहिँ गाउँ जानलाई एकदमै धेरै तछाड मछाड गरेर गाउँतर्फ गइरहेका थिए होइन। अनि त्यसरी गइरहँदा गइरहँदै चाहिँ अब आज भन्यो भोलि भन्यो होइन, चुनाव चाहिँ एकदमै नजिकै रहेको थियो क्या। तर म भने यता काठमाडौँमै बसिरहेको थिएँ, किनकि मलाई चाहिँ यो चुनाव त्यस्तो मलाई खासै राजनीति चाहिँ मन पर्दैन होइन। तर देशमा अब मलाई पनि लाग्छ कि कोही न कोही चाहिँ राम्रो होस् होइन, एउटा न एउटा चाहिँ अब राम्रो व्यक्ति उठ्योस् अनि उसले चाहिँ देशमा केही परिवर्तन गरोस् भन्ने चाहिँ अब मलाई पनि लाग्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने अर्को कुरा चाहिँ अब यो मैले दिएको भोटले अब कुनै पनि गलत मान्छे चाहिँ नउठोस् होइन। अब मैले चाहिँ अब राम्रो सोचेर उसलाई भोट हाल्नु होला अरे, र भोलि गएर उसले चाहिँ अब त्यो जनताको ठग्ने, लुट्ने, भ्रष्टाचार गर्ने गऱ्यो भने त त्यो उसले गरेको त्यो पापको, उसले गरेको भ्रष्टाचारको होइन, त्यसको भागीदार चाहिँ म पनि हुन्छु जस्तो लाग्छ है। त्यही भएर म चाहिँ त्यो भोट हाल्ने यस्तो त्यस्तो कामहरू गर्दिनँ होइन, गर्दिनँ। अब कुनै दिन अब आफै अब मनैदेखि अब यो मान्छे चाहिँ राम्रो छ लाग्यो भने म कुनै दिन अब पछिल्लो समयमा चाहिँ म भोट हाल्छु होइन, नहाल्ने होइन, म त्यो भोटदेखि टाढा हुन खोजेको पनि होइन होइन, भोट त हाल्छु तर कुनै समय हालौँला होइन। अनि त्यसरी म चाहिँ अब सहरमै बसिरहेको थिएँ काठमाडौँतिरै होइन। त्यसरी बसिरहँदा अनि म चाहिँ खास गरी यो भक्तपुरमा बस्थेँ होइन, भक्तपुरमा बस्ने। अनि भक्तपुर बसिसकेपछि चाहिँ अनि म चाहिँ प्रायः जस्तो चाहिँ मेरो काम चाहिँ यता टिकाथलीपट्टि भइरहन्थ्यो होइन। म चाहिँ सामान्य जब गर्थेँ र गर्छु पनि होइन। अनि त्यसरी जब गर्ने, अनि म चाहिँ त्यो चुनावको अघिल्लो दिनतिर त्यस्तै होइन, हाम्रो चाहिँ अफिसमा केही काम थियो होइन, मैले काम चाहिँ ठ्याक्कै खुलाएँ होइन। अनि त्यसरी काम थियो, अनि काम गर्दा गर्दै गर्दा गर्दै अब त्यो चाहिँ हाम्रो कस्तो प्राइभेट काम थियो क्या, त्यो सरकारी भए भएर अब त्यो ठिक्क टाइम बाई टाइम हुन्थ्यो होइन। तर त्यो हाम्रो प्राइभेट त्यो अफिस भएकाले अब त्यो आफूलाई जति गऱ्यो, आफूले जति काम गर्यो त्यति आफूलाई चाहिँ फाइदा हुने भएकाले हामी काम गर्दै जाँदा काम गर्दै जाँदा त्यो दिन चाहिँ अलिकति त्यो काम पनि कस्तो खालको थियो भने जसरी हुन्छ त्यो कामलाई चाहिँ सकाउनै पर्ने खालको थियो कि। त्यही भएर हामी काम गर्दा गर्दै अब ढिला भयो होइन, त्यस्तै 6, 6:30 जति भयो कि होइन, त्यति भयो। अनि त्यहाँबाट त्यहाँ अफिसको सरले भन्नुभयो कि अब खाजाहरू खाएर जाउँ, अब किन चाहिँ अब चाँडो गर्नु र भनेर भन्न थाल्यो। अनि मैले पनि हुन्छ भने होइन। अनि त्यसरी खाजाहरू खायौँ हामी, अब कुरा गर्दै अब बस्दै गर्दाखेरि त्यहाँ दुई चारजना सरहरू पनि आउनुभयो, अरू पनि होइन दाइहरू आउनुभयो। त्यसरी हामी सबैजना चाहिँ अब मिलेर कुरा गर्दै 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 जाँदाखेरि चाहिँ अब कुरा पनि कस्तो भयो भनेदेखि अब त्यही चुनावमा भोट हाल्ने होइन, अब त्यो देशमा कुन चाहिँ प्रधानमन्त्री बन्ला, को संसद बन्ला होइन, अब स्थानीय सरकार कस्तो बन्ला, प्रदेश सरकार कस्तो बन्ला भन्ने कुराहरू चाहिँ अब भइरहेको थियो क्या होइन। अनि हाम्रो गाउँबाट त यो उठाएको छ होइन, अनि यो उठाएको छ त्यो उठाएको छ भनेर त्यसरी कुरा गरेर चाहिँ अब त्यो हामीले समय बिताइरहेका थियौँ कि होइन। त्यो समय बिताइरहेका थियौँ। अनि केही समयपछि चाहिँ अलि त्यहीँ झमक्क साँझ पर्न थाल्यो क्या होइन, साँझ पर्न थाल्यो। अनि म चाहिँ त्यहाँ मोबाइल चलाइरहेको थिएँ होइन।
अनि म चाहिँ यता भक्तपुर आउनलाई अब त्यस्तै 8 बजेदेखि गाडी पाउँदैन नि होइन, नपाइसकेपछि अनि त्यहाँबाट म पठाउ गरेर जान्छु भनिरहेको थिएँ होइन। तर मेरो मोबाइल भने चाहिँ अटोमेटिक अफ भयो कि होइन, अफ भयो। मैले दुई चारचोटि खोल्नलाई कोसिस पनि गरेँ तर मोबाइल भने खुल्दै खुलेन। अनि त्यसपछि अब के गर्ने होला कसो गर्ने होला भनिरहेको थिएँ। अनि मलाई चाहिँ सरले भन्नुभयो कि अब तिमी के गर्छौ त, अब यहाँदेखि जडीबुटीसम्म चाहिँ हिँड्दै जाऊ अनि त्यहाँबाट चाहिँ गाडी पाइहाल्छ नि भन्नुभयो होइन। अनि 8:30 8 बजे 8:30 बजेदेखि त अब गाडी नपाउने त भक्तपुर आउने, अनि मलाई चाहिँ अब डर लागिसकेको थियो होइन, मैले गाडी पो नपाउने हो कि होइन। मैले फेरि त्यो बेलामा खासै पैसा पनि बोकेको थिइनँ क्या, मसँग त्यस्तै 150 त्यस्तै थियो, तर इनड्राइभमै आउने भयो भने भक्तपुर आइपुग्दाखेरि लगभग 200 जति चाहिँ लिन्छ नै कि होइन, त्यति लिन्छ। अनि त्यहाँबाट म चाहिँ त्यहाँबाट अनि हुन्छ भने सरहरूसँग दाइहरूसँग बिदा मागेर म चाहिँ त्यहाँबाट निस्केँ। अनि हिँड्दै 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 त्यो भगवती मन्दिर हिँडेर आएँ र भगवती मन्दिरबाट चाहिँ यता सिधै लाग्ने बाटो छ एउटा होइन, त्यहाँबाट चाहिँ जडीबुटी निस्किनलाई चाहिँ एकदमै सर्टकट पर्छ, एकदमै छोटो पर्छ कि होइन। अनि म चाहिँ त्यहाँबाट मनोहरा खोला छ होइन, तपाईँहरू सबैलाई थाहा छ होला, यो काठमाडौँ भक्तपुर ललितपुर बस्ने व्यक्तिहरूलाई चाहिँ अब यो मनोहरा खोला जडीबुटी त्यो टिकाथली भन्ने चाहिँ सबैलाई नै थाहा हुन्छ नै क्या, किनकि त्यो चाहिँ अब सहरको एउटा त्यो केन्द्रबिन्दुभित्र रहेको त्यो खोला हो होइन। त्यही भएर पनि त्यो मनोहरा खोला भन्ने चाहिँ अब सबैले चिन्छ कि। अनि म चाहिँ त्यो मनोहरा खोलाको त्यो छेउ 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 त्यो त्यहाँबाट आइरहेको थिएँ होइन, बाटो बाटो त्यो रोडको छेउछेउ छेउछेउ आइरहेको थिएँ, मानौँ कि त्यो मनोहरा खोलाको चाहिँ किनारै किनार आइरहेको थिएँ। अनि त्यसरी आउँदै थिएँ आउँदै थिएँ होइन। अब मसँग मोबाइलको बत्ती बाल्नु भने मोबाइलमा चार्ज पनि थिएन, मोबाइल अफ भइसक्यो होइन। के गर्ने होला कसो गर्ने होला भन्ने भइरहेको थियो मलाई होइन। अनि त्यस्तो भइरहेको थियो। अनि अब के चाहिँ गर्ने त अब भनेर अब त्यो गाडीहरू पनि बाइकहरू गाडी त थिएन त्यहाँ होइन, बाइकहरू बेला बेला आउँथ्यो। अनि मलाई चाहिँ अब कस्तो लाग्ने भने त्यहाँ चाहिँ अब त्यो खोलाको छेउछाउमा चाहिँ भूत प्रेत हिँड्छ अरे है भन्ने मैले सुनेको थिएँ कि होइन। यो चाहिँ अब तपाईँहरूलाई पनि थाहा छ होला होइन। अब तपाईँहरूभन्दा अलि अब तपाईँहरू सानो हुनुहुन्छ भने त अब तपाईँहरूभन्दा ठुलो मान्छेले तपाईँहरूलाई भन्नुभयो होला, नत्र तपाईँहरूलाई पनि कति व्यक्तिहरूलाई चाहिँ थाहा होला क्या होइन। त्यो मनोहरा खोलाको छेउछाउ चाहिँ अब किचकन्डीहरू हिँड्छ अरे होइन, चुडेल हिँड्छ अरे, मुर्कुटाहरू हिँड्छ अरे भन्ने चाहिँ तपाईँहरू सबैले थाहा छ होला क्या होइन। सुन्नु पनि भएको छ होला होइन, थाहा नभए पनि सुन्नु त भयो होला नि, तपाईँहरू खुद आफूले पो देख्नु भएको छैन होला त होइन, तर देख्नु त भयो होला नि। अनि त्यसरी म पनि त्यो मनोहरा खोलाको त्यो किनारै किनार अगाडि बढिरहेको थिएँ। अनि ठ्याक्कै त्यो कहाँनिर भनेदेखि त्यो एउटा तपाईँहरूलाई पनि थाहा छ होला, त्यो खोलाको यतापट्टि त्यो जडीबुटीभन्दा अलि यतै होइन, त्यो एउटा पुल छ होइन, त्यो फलामै फलामले बनेको पुल छ। त्योभन्दा अलिकति अगाडि आइसकेपछि चाहिँ त्यहाँनिर एउटा आँखा हस्पिटल छ कि होइन, आँखा हस्पिटल छ। अनि त्यहाँनिर एउटा फेरि सानो पुल छ साइडमा होइन, त्यहाँनिरबाट एकजना केटी मान्छे होइन, रातो कपडा लगाएको छ उसले चाहिँ होइन। त्यो त्यति बेला हल्का जुन लाग्थ्यो होइन, त्यही भएर मैले चाहिँ अब उसलाई देखेँ, प्रष्ट देखेँ होइन। अनि उसले रातो कपडा लगाएको छ होइन। अनि ऊ त्यहाँनिरबाट सर्लक्क निस्क्यो कि होइन, निस्क्यो। अनि निस्किसकेपछि ऊ बिस्तारै बिस्तारै अगाडि लागि, लगभग म चाहिँ त्यो केटीभन्दा त्यस्तै 5-6 मिटर चाहिँ पछाडि नै छु होइन, ऊ निकै अगाडि छ, म चाहिँ हल्का पछाडि नै छु। अनि तर त्यो त्यति बेला भने चाहिँ बाटो एकदमै सुनसान छ होइन, न त त्यो बेलामा गाडी आइरहेको थियो, न त बाइकहरू आइरहेको थियो, न त केही मान्छेहरू नै थियो कि। मात्र त्यो बाटोमा हिँड्ने भने एउटा म केटा मान्छे नै र मभन्दा अगाडि त्यो केटी मान्छे। अनि मलाई चाहिँ लाग्यो कि अब म चाहिँ यसरी एक्लै चाहिँ हिँड्दिनँ, त्यो केटी बाटो केटी सँगसँगै चाहिँ जानु पऱ्यो भन्ने लाग्यो होइन, लाग्यो। अनि त्यहाँबाट मैले चाहिँ अब के सोचेँ भने अब त्यो केटीसँगै हिँड्न गयो भने त अब मलाई नराम्रो सोच्ला होइन, अब त्योभन्दा चाहिँ बरु म ऊ छेउपट्टि हिँडिरहेको थियो भने बरु म चाहिँ माथिल्लो साइडमा जान्छु, तर होइन समानान्तर रूपमा अब ऊ माथिल्लो साइड ऊ चाहिँ तल्लो साइड लगभग सँगै होइन बराबरमा चाहिँ हिँड्नु पऱ्यो भनेर म उसलाई भेट्टाउनलाई अगाडि बढ्न खोजेँ क्या होइन। म त्यसरी अगाडि बढ्न खोज्दा तर म जति अगाडि जान्थेँ तर त्यो केटीलाई भने मैले भेट्न सकिनँ कि होइन, भेट्न सकिनँ। अब म जति नै स्पिडमा हिँडेँ भने त्यो केटी पनि त्यति नै स्पिडमा हिँड्ने। अब जति नै स्लोमा म बिस्तारै बिस्तारै हिँडेँ भने त्यो केटी पनि बिस्तारै बिस्तारै हिँड्ने कि होइन, त्यस्तो गर्न थाल्यो। अनि त्यति गरिसकेपछि अब यो केटीलाई भेट्न सकिँदैन कि अब कति चाँडै हिँड्या जस्तो लाग्यो होइन। अनि त्यस्तो लाग्यो। अनि म अलिक अगाडि त्यो ठ्याक्कै कहाँनिर भने त्यो एउटा त्यो हस्पिटलहरू कटिसकेपछि अलिक ओर्तिर आएपछि सानो एउटा घुम्ती छ होइन, घुम्तीबाट मासतिर लाग्ने बाटो छ होइन। अनि त्यहाँनिर आइसकेपछि फेरि त्यही केटी जस्तो अर्को पनि केटी मासतिरबाट आए होइन। आइसकेपछि मभन्दा अगाडि त्यो पनि हिँड्न थाल्यो क्या, हिँड्न थालेँ। अनि मलाई चाहिँ लाग्यो यो केटीहरू कहाँ हिँड्यो होला होइन। अनि मैले चाहिँ सुनेको थिएँ कि अब यो जडीबुटी कोटेश्वर होइन, अनि यो ठमेल चाबेलतिर चाहिँ अब यो केटीहरूले चाहिँ अब राति यो पैसा कमाउने कामहरू गर्छ अरे भन्ने सुनेको थिएँ। अनि मलाई चाहिँ लाग्यो त्यस्तै खालको केटीहरू होला होइन, यिनीहरू चाहिँ अब त्यस्तै काम गर्न हिँड्या होला भन्ने सोच आयो क्या मेरो दिमागमा चाहिँ होइन, त्यस्तो लाग्यो। अनि म बस्दा नगरिकन हिँडेँ होइन, हिँडेँ। अनि हिँडिसकेपछि अब म मेरो पछाडि चाहिँ एउटा आवाज आउनु थाल्यो क्या। त्यो मान्छेहरू त्यो स्याउ स्याउ सुसु गर्दै त्यो साउती कुराहरू गर्छ नि, कसैले मैले बोलेको चाहिँ नसुन्नुहोस् है भनेर, हो त्यस्तै खालको त्यो आवाज चाहिँ मैले मेरो कानभन्दा पछाडिपट्टि सुन्न थालेँ क्या, मभन्दा पछाडि सुन्न थालेँ। अनि मैले त्यो आवाज भने चाहिँ कस्तो खालको रहेछ होइन, को हो त यसरी कुरा गर्ने भनेर म बिस्तारो पछाडि फर्केर हेर्दा सेम त्यही केटीहरू कि होइन, दुईजना केटीहरू, एउटा भित्र साइडमा छ भने एउटा छेउ साइडमा दुईजना केटीहरू हिँड्न थालेछ अरे। हिँड्दै हिँड्दै मभन्दा पछाडि आइरहेको छ होइन। अब अगाडिको केटीहरू जति नै त्यो दुरीमा छ भने पछाडिको केटीहरू पनि त्यति नै दुरीमा, म चाहिँ बिचमा छु त्यो चारजना मध्ये होइन। अनि होइन यो केटीहरू कस्तो खालको रहेछ, मलाई पो घेरेर अब आक्रमण पो गर्न थाल्यो हो कि भन्ने खालको एउटा फिल हुन थाल्यो मलाई होइन। उनीहरूदेखि डर पनि लाग्न थाल्यो। अब चारैतिर घेरा छ होइन, अब म त जाउँ कहाँ जाउँ के गरौँ अब केही थाहा छैन नि त। अनि त्यही भएर म चाहिँ अब के गर्ने होला कसो गर्ने होला भनेर बसिरहेको छु चुपचाप होइन। केही बेर म उभिएर यता त्यता हेरेँ, तर म त्यो उभिएर यताउता हेरिरहँदा त्यो केटी मान्छेहरूले पनि कहिले यता हेर्थ्यो कहिले उता हेर्थ्यो होइन। अनि मलाई चाहिँ त्यसो गर्न थालेपछि अब मनमा चाहिँ शङ्का लाग्न थाल्यो क्या, पक्कै पनि यो केटीहरूमा चाहिँ केही न केही चाहिँ छ है, यिनीहरूबाट चाहिँ जोगिएर हिँड्नुपर्छ जस्तो लाग्यो क्या, लाग्यो। अनि लागिसकेपछि त्यो खोलाको छेउमा होइन किनारमा म उभिएर बिस्तारै बिस्तारै पाइला चाल्न थालेँ। अनि त्यो अगाडिको केटीहरू पनि बिस्तारै बिस्तारै पाइला चाल्न थाले क्या। अनि त्यत्तिकैमा अब मेरो कानले चाहिँ त्यो खोलातिरको त्यो पानी बग्यो त्यो कलकल आवाजहरू सुनिरहेको थिएँ भने अब चाहिँ त्यहाँनिर कोही त्यो खोलामा चाहिँ पौडी खेलेको जस्तो त्यो छम्ल्याङ छुम्लुङ होइन छातलाङ छुत्लुङ गरेको त्यस्तो आवाजहरू चाहिँ मेरो कानले प्रष्ट सुन्न थाल्यो क्या। अब चाहिँ मलाई लाग्यो यो खोलामा चाहिँ को रहेछ यति बेला पौडी खेल्ने होइन, कोही पो डुब्यो कि जस्तो लाग्यो होइन। अनि मैले चाहिँ हतपत अब म त कस्तो खालको भने अब त्यो मनमा त्यस्तो केही कुराहरू नराख्ने होइन, अब त्यो मानवताको नाताले पनि होइन अलिकति मनमा चाहिँ अलिक चाँडो क्या, अलि मेरो चाहिँ मन हल्का कमलो भएर पनि अब यो दया माया भन्ने कुरा चाहिँ अलि आइहाल्छ कि। अब छिनमै रिसाए पनि एकछिनमै चाहिँ अब म यस्तो किन गरेछु होइन, मैले केही गलत पो गरेँ कि भन्ने जस्तो लाग्छ कि म आफै रिसाउँदा पनि होइन। अनि त्यो छातलाङ छुत्लुङ गरेको आवाज सुनिसकेपछि मैले चाहिँ अब त्यो खोलाको डिलमा गएर त्यो यतापट्टि पार्क छ होइन, त्यो पार्कपट्टि छिरेर टक्क हेरेँ क्या, यताउता हेरेँ होइन। अब त्यो राति भइसकेको छ, मलाई त्यो सबै कुरा थाहा छ होइन। त्यति बेला भने 8:30 लगभग हुन थालेछ होइन। मलाई त्यो अब गाडी पाउला नपाउला भन्ने केही त्यो कुराहरू छैन है होइन। अब मलाई त्यो कुनै चिन्ता छैन। अनि नभइसकेपछि म चाहिँ त्यो पार्कभित्र छिरेर अब त्यो खोलामा हेर्न थालेँ होइन। खोलामा हेर्दा भने कोही पनि छैन होइन, कोही छैन। अनि म यताउता हेरेँ, हेर्दै हेर्दै गएँ होइन। अनि त्यतिमा त्यो केटी मान्छेहरू होइन खोलामा अब बोलेको जस्तो आवाजहरू सुन्न थाल्यो क्या। तर त्यो केटी मान्छेको साउन्ड चाहिँ अब मैले प्रष्टै थाहा छ, चिनेको छु होइन, त्यो चाहिँ केटी मान्छेकै आवाज है भने चाहिँ अब मलाई थाहा भइसक्यो कि। तर अब त्यहाँ भने चाहिँ अब मान्छे चाहिँ देखिरहेको छैन कि, मान्छे देखिरहेको छैन।
अनि को रहेछ के रहेछ भने अनि मैले त्यहाँ अब बोलाउँ भने के भनेर बोलाउने होइन, यो सहरमा अब हुन त अब यो सहर जस्तो ठाउँमा अब कसैले कसैको वास्ता खोजी त गर्दैनन् होइन, तर म चाहिँ अब त्यहाँनिर अब यो रातिको समय हो, कसैलाई केही समस्या पऱ्यो कि कोही खोलामा हाम फाल्यो कि होइन, कोहीलाई केही भइहाल्यो कि भन्ने जस्तो लागेर म चाहिँ त्यहाँ हेरिरहेको थिएँ। अनि त्यो त आवाजहरू सुनिसकेपछि अनि मैले बोलाउन चाहिँ कति हल्का अप्ठ्यारो लाग्यो होइन, अब मनले पनि मानेन कि अब के भनेर बोलाउने होइन, को छ छैन, न मेरो भ्रम हो जस्तो पनि लाग्यो। अनि म चाहिँ त्यहाँबाट चाहिँ सर्लक्क फर्केर आउन मात्र थालेको थिएँ। त्यो खोलामा भने चाहिँ केही कुरा झम्म हाम फाले जस्तो सुन्यो। अनि त्यो हाम फाल्न साथ फेरि चिच्याएको आवाज आएपछि मैले त्यो खोलामा हेरेँ क्या होइन। खोलामा हेर्दाखेरि अलिकति पर त्यो भित्तामा होइन, जहाँ चाहिँ एकदमै त्यो फोहोर लेदो बगिरहेको ठाउँमा चाहिँ त्यही मेरो मभन्दा अगाडि हिँडिरहेको केटीहरू मैले त्यहाँनिर देखेँ क्या होइन। देखिसकेपछि म एकछिन छक्क परेर उनीहरूलाई हेरिरहेँ होइन। त्यत्तिकैमा मेरो शरीरमा चाहिँ अब त्यो डरले काँडा उम्रेर आयो क्या होइन। त्यसरी काँडा उम्रेर आयो। अनि त्यहाँबाट लौ यिनीहरू त कस्तो खालको केटीहरू रहेछ, यस्तो खोलामा हाम फालेछ भन्नुभयो। अनि त्यहाँबाट म चाहिँ हल्का त्यो मनमा पनि एक प्रकारको छुट्टै त्यो डर चाहिँ पैदा भएपछि म त्यहाँबाट पनक्क फर्केर आएँ होइन। आइसकेपछि हेर्दा त अब त्यो चारजना केटी नै होइन, दुईजना त मभन्दा पछाडि थिए नि होइन, तर त्यो पछाडि भएको त्यो दुईजना केटीहरू पनि मभन्दा अगाडि चारजना केटीहरू लस्करै क्या लाइन लागेर मभन्दा अगाडि चाहिँ सरासर हिँडिरहेछन् क्या होइन। यत्तिकै त्यो ताती लगाएर भन्छ नि, हो त्यसरी लाइनमा चाहिँ अब त्यो छेउ लाइनमा हिँडिरहेछन्। म पनि छेउ साइडमै छु होइन, उनीहरूको गति एउटै छ होइन, हिँडाइहरू पनि उही छ, तर उनीहरूलाई चाहिँ आपसमा केही न केही कुराहरू चाहिँ गरिरहेका थिए होइन। अनि म चाहिँ उनीहरूको कुरा के बोलिरहेको छन् उनीहरूले को हो भनेर उनीहरूको त्यो कुराहरूलाई चाहिँ हल्का जान्न चाहन्थेँ। अनि उनीहरूको नजिकै गएर सुन्न खोज्थेँ, तर तिनीहरू बोलेको चाहिँ म केही पनि नबुझ्ने क्या। उनीहरू गुनगुन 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 त्यो मनमा त्यो गुनगुना जसरी बोलिरहन्थ्यो होइन। केही केही शब्दहरू चाहिँ अब प्रष्ट सुनिन्थ्यो, तर त्यसमा केही पनि बुझिँदैन थियो क्या। अनि नबुझिसकेपछि अब यिनीहरू कस्तो खालको रहेछ, के खालको रहेछ भन्ने अब मनमा लाग्ने होइन। त्यही पनि अनि म चाहिँ धेरै गएँ, अब पछि पछि लागेर गइरहेको छु। अनि तपाईँहरूले सबैलाई थाहा छ होला त्यो जडीबुटीको त्यो पुल्लिँदै पुग्न थालिसकेपछि चाहिँ त्यहाँनिर एउटा आर्यघाट छ, एउटा भन्नाले दुईवटा घाट छ होइन। अनि त्यहाँनिर पुग्न थालिसकेपछि त्यो केटीहरू सर्लक्क त्यो चारैजना केटीहरू चाहिँ लाइन लागेर त्यो आर्यघाटतर्फ लागे होइन। अनि मलाई त्यहाँनिर आएपछि चाहिँ झन् धेरै डर लाग्न थाल्यो, लौ यो केटीहरू त आर्यघाटतिर पो लागेछ भन्नुभयो। मैले अहिलेसम्म त्यो आर्यघाट कस्तो छ भनेर खासै याद पनि गरेको थिएन, किनकि म त्यो बाटो चाहिँ खासै हिँड्दिनँ थिएँ होइन। अनि म चाहिँ खास गरी त्यो म अफिस जाँदा पनि त्यो टिकाथली जाँदा पनि त्यो प्रायः जस्तो चाहिँ अब यो भक्तपुरबाट गाडी चढ्यो, अनि गाडी चढेर सर्व कोटेश्वर त्यो बालकुमारी जान्थेँ होइन। अनि बालकुमारीबाट चाहिँ नेपाल यात्रा चढेर म टिकाथली पुग्थेँ कि, त्यो बाटो खासै हिँडिरहन्न थिएँ। अनि त्यो दिन चाहिँ मैले थाहा पाएँ कि अब त्यसरी हिँडेर आउने क्रममा चाहिँ होइन त्यहाँनिर आर्यघाट पनि रहेछ है होइन। त्यो चारजना केटीहरू चाहिँ लस्करै त्यो उसमा गएपछि अनि मेरो मनमा चाहिँ छुट्टै खालको त्यो डरहरू पैदा हुन थाल्यो। ल यो केटीहरू कस्तो खालको हो, के हो, न भूत प्रेत त्यो किचकन्डीहरू हुन्छ भन्ने सुनेको थिएँ र त्यही पो हो कि जस्तो लाग्न थाल्यो। मेरो हात गोडा भने थर्र त्यो लग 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 काम्न थाल्यो क्या। मेरो पुरै त्यो मन नै अब त्यो भित्र मुटु नै त्यो ढुकढुक ढुकढुक गर्न थाल्यो क्या, मुटुको धड्कनै बढ्न थाल्यो। अनि त्यसपछि अब के गर्ने होला अब जस्तो लाग्यो। अब मलाई चाहिँ तिनीहरू जहाँबाट त्यो कटेको त्यहाँनिरबाट आफू कट्नु पनि एकदमै धेरै डर लाग्यो क्या। अब यहाँबाट चाहिँ कसरी चाहिँ म कट्ने होला, हे भगवान् आज मलाई बचाइदेऊ, हे भगवान् आज मलाई बचाइदेऊ भनेर म त्यो भगवान्सँग प्रार्थना गर्न थालेँ होइन। अनि त्यसो गर्न थालेँ। अनि म चाहिँ अगाडि त्यही पनि बढिरहेको छु, बिस्तारो बिस्तारो गइरहेको छु। अब सिधा मेरो ध्यान भने अगाडि एकदमै अगाडि स्ट्रेट बाटोमा मात्र छ क्या। अब दायाँ बायाँ हेरौँ भने पनि न त्यो केटीहरू झ्वास्सै मसँग आइहाल्ने हो कि होइन, मलाई तिनीहरूले आक्रमण गरिहाल्ने हो कि, न त्यो किचकन्डीहरू मलाई लागिहाल्ने हो कि भन्ने जस्तो लाग्यो मलाई होइन। त्यही भएर अब बेला बेलामा अब झुकेर न फुत्तै आइहाल्छ कि होइन, त्यो मसान घाटबाट फुत्तै आइदिइहाल्यो भने मेरो हालत के होला, मलाई के होला, भोलि म बिरामी होला, अफिस जान नसकौँला होइन भन्ने लाग्यो। तर त्यो भोलिपल्ट चाहिँ हाम्रो त्यो चुनाव भएको कारण पनि अफिस बिदा थियो होइन। अनि अफिस बिदा भयो अनि त्यहाँदेखि त्यस्तो लागिरहेको थियो। म बिस्तारो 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 होइन सुस्त कतिमा कि मेरो पाइला चालेको पनि कसैले थाहा नपाओस् जसरी अब त्यो मानौँ कि त्यो भन्छ नि एउटा सिकारीको चालमा हिँड्नु भन्छ नि, अनि मैले चाहिँ त्यस्तै गरेँ चाहिँ बिस्तारै के त्यो पाइलाको आवाज पनि नआउने गरी बिस्तारो बिस्तारो अगाडि बढिरहेको थिएँ। धेरै अगाडि बढ्दै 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 जाँदाखेरि त्यो ठिक्क म त्यो केटीहरू उता घाटतर्फ गएको होइन, मसान घाटतर्फ लागेको, त्यहाँनिर ठिक्क पुग्दाखेरि त्यहाँ भने चारैजना केटीहरू एकदमै त्यो डरलाग्दो आवाजले चाहिँ होइन त्यो खिटिटिटिटिटिट हाँसेको होइन, एकदमै डरलाग्दो पाराले त्यो आवाज भने पुरै मेरो वरिपरि गुन्जिन थाल्यो होइन, गुन्जिन थाल्यो। अनि त्यहाँबाट म चाहिँ अब मेरो चाहिँ भने ध्यान त्यो घाटतर्फ गयो होइन। गएर हेर्दाखेरि त्यो केटी चारजना केटीहरू चाहिँ त्यो एउटै घाटमा बसिरहेकै, त्यो चारवटा त्यो पिलरमा, त्यो घाटको त्यो चारतिरको त्यो चार कुनाको पिलरमा चारैजना केटीहरू एक आपसलाई हेर्दै होइन एकदमै त्यो एकदमै डरलाग्दो पाराले क्या, उनीहरूको त्यो अनुहार पनि कस्तो डरलाग्दो खालको थियो क्या, तर हेर्दा चाहिँ एकदमै राम्री होइन उनीहरू, तर उनीहरूको आँखा चाहिँ कसैको सेतो थियो भने कसैको रातो होइन, तर उनीहरूको आँखा देख्दै डर लाग्यो। तर मान्छेहरू भने चाहिँ एकदमै राम्री एकदमै क्युट खालको के होइन, त्यस्तो खालको केटी। अनि त्यो केटीहरूलाई देखेपछि अनि मलाई डर लाग्यो। त्यो केटीहरूले भने मलाई चाहिँ हेरिरहेका थिएनन्, तर उनीहरू एक आपसमा हेरेर एकदमै त्यो डरलाग्दो पाराले हाँसिरहेका थिए। अनि त्यो देखेँ मैले होइन। अनि त्यसपछि चाहिँ अब यहाँ बस्नु चाहिँ उचित छैन है भन्ने लागेर म चाहिँ फटाफट पाइला चालेर अलिक अगाडि त्यो घुम्ती छ, त्यहाँनिर चाहिँ घुम्तीनिर चाहिँ त्यो ब्लक टाइलहरू बनाएको छ क्या होइन। त्यहाँनिर पुगिसकेपछि फेरि मेरो नजर भने चाहिँ मेरो मनले चाहिँ के भन्यो भने एकचोटि चाहिँ त्यो आर्यघाटतर्फ हेर भन्ने जस्तो भयो। अनि मैले टक्क हेरेँ क्या, हेर्दा भने अब त्यो आर्यघाटमा पुरै सुनसान छ होइन, सुनसान छ, त्यहाँ केही मान्छे पनि छैन, न त्यो केटीहरू पनि छैन, केही पनि छैन। अनि मलाई लाग्यो कि ल यहाँ त कोही पनि रहेनछ, म चाहिँ किन यसरी आत्तिया होला होइन, किन चाहिँ डराएको होला म यति धेरै जस्तो अब मलाई फिल हुन थाल्यो होइन। अनि त्यसरी फिल भइसकेपछि अब किन यस्तो, न मेरो यो भ्रम पो हो कि मैले यो सबै देखेको कुराहरू न यो झुट पो हो कि जस्तो पनि मलाई फिल भयो होइन। अनि त्यस्तो भइसकेपछि अब के गर्ने कसो गर्ने भन्ने भयो होइन। अनि के देख्छु अनि मैले त्यहाँनिर त्यो जडीबुटीको त्यो ठ्याक्कै पेट्रोल पम्प छ एउटा, त्यो पेट्रोल पम्पको नाम चाहिँ आएन मलाई। त्यहाँनिर चाहिँ त्यो टक्क बाटो क्रस गरेर गएँ। अब त्यहाँनिर चाहिँ एकछिन बसिरहेँ होइन। फेरि अब त्यहाँ चाहिँ भने अब त्यो प्राइभेट गाडीहरू आइरहेको थियो एक दुईवटा होइन, अनि बाइकहरू फाटोफुटो चलिरहेको थियो। अब बस आउला जाउँला भनेर अब बसहरू पनि थिएन। अब पठाउ आउँथ्यो होइन। अनि अब पठाउहरूलाई चाहिँ अब कहाँ जाने भाइ पठाउ भनेर सोध्थ्यो। अब म चाहिँ भने कि मसँग चाहिँ पैसा छैन दाइ, अब सूर्यविनायक पुग्नुपर्ने हो, अब पुर्याइदिनुहुन्छ भने पुर्याइदिनु होइन भनेर म सूर्यविनायक भनेर जगराती बस्थेँ होइन। अनि त्यहाँबाट यहाँ पुर्याइदिने हो, पुर्याइदिनु भयो पुर्याइदिनु भनेर भन्दाखेरि होइन म त उहाँ त सकिँदैन भाइ यतिमा त मसँग भनेर 150 त थियो, अनि यति छ मसँग पैसा पुर्याइदिनु पुर्याइदिनु भन्दाखेरि होइन भाइ उताबाट फर्किने मान्छे कोही हुँदैन नत्र पुर्याइदिन्थेँ भनेर भन्नुहुन्थ्यो होइन। त्यसो भनिरहँदा भनिरहँदा मैले केही बेरसम्म त त्यहाँ कुरिरहेँ होइन। अनि कुर्दा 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 केही पनि आएन। नआइसकेपछि अब मलाई एकदमै धेरै टेन्सन हुन थाल्यो होइन। अनि मैले टक्क मोबाइल झिकेर टक्क स्विच अन गरेँ होइन। केही बेरमा स्विच अन पनि भयो क्या होइन। मेरो मोबाइलको स्विच अफ थियो, अन भयो होइन, मोबाइल खुल्यो। अनि मोबाइलमा हेर्दाखेरि त्यहाँनिर चाहिँ कति भने 15-16% चार्ज देखायो। त्यति भएछ अब मलाई चाहिँ ढुक्क भयो, किनकि अब म रुममा आएपछि पनि अब त्यो गेट खोल्नलाई घरबेटीलाई फोन गर्नु पर्थ्यो होइन। अब त्यो रातिको समयमा त्यो अलार्म बजाउँदा चाहिँ अब त्यो घरमा बस्ने चाहिँ सबैलाई डिस्टर्ब हुन्छ नि त, त्यही भएर फोन गर्दा चाहिँ एकदमै उपयुक्त हो क्या। अनि त्यहाँबाट म चाहिँ त्यसरी कुरिरहेँ। अनि त्यहाँबाट मोबाइल खोलेर हेरेँ, त्यति बेला नै ठ्याक्क 10 बजिसकेको रहेछ। म चाहिँ त्यो केटीहरूको पछि लागेर होइन किचकन्डीहरू रहेछ क्यारे होइन, मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो। अनि तिनीहरूको पछि लागेर तिनीहरूले के गर्छ कस्तो गर्छ त्यो सबै कुराहरू जान्नको लागि होइन, अनि म चाहिँ त्यसरी उनीहरूको पछि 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 त्यो डरले लाग्दै गर्दा चाहिँ 10 बजिसकेछ कि, 8 बजे निस्केको मान्छे होइन 10 बजे त्यो जडीबुटीमा आइपुग्ने। त्यसरी कुर्दै कुर्दै कोही नआइसकेपछि अब चाहिँ मैले आँट हिम्मत गरेर एउटा गाडी रोकेँ होइन, गाडी रोकेँ। अब गाडी रोकिसकेपछि त्यो गाडी पनि एकजना केटी मान्छेले चलाएको थियो कि होइन, केटी मान्छेले चलाएको थिएँ। अनि त्यहाँबाट उसले चाहिँ मैले टक्क हात दिएँ होइन, अनि उसले रोकेँ। अनि मैले कहाँ जाने हो भनेर भन्दाखेरि ऊ बोलिन। अनि त्यहाँबाट मलाई जगातीसम्म पुर्याइदिनु न भनेर भनेँ होइन। अनि उसले केही नबोली भने सर्लक्क त्यो ढोका खोलिदियो क्या गाडीको होइन। अनि म पछाडि बसेँ होइन, पछाडि बसेँ, अगाडिको सिट पनि खाली नै थियो छन त होइन, किनकि मलाई चाहिँ अब त्यो अगाडि बस्न उसँगै बस्नुलाई किनकि मनले मानेन भनौँ न। अनि म चाहिँ पछाडि बसेर आएँ। अनि आउँदा आउँदै बाटोमा चाहिँ अब मेरो मनले चाहिँ के के कुरा खेलिरहेको थियो क्या, त्यो केटी चाहिँ अब मैले बोलाउँदाखेरि पनि अब मुन्टो हल्लाउने होइन, अनि त्यसै गरी मात्र बोलिरहन्थ्यो क्या, हो होइन। उसले चाहिँ केही प्रश्नको मलाई केही प्रश्न पनि नसोध्ने होइन, अब मैले केही प्रश्नहरू सोधेँ भने उसले चाहिँ अँ हो हो त्यसै गरी मात्र उत्तर दिइरहेको थिएँ। अनि त्यति भने त्यसरी बोलिरहँदा चाहिँ अब मलाई पनि कता कता ऊदेखि चाहिँ शङ्का लाग्न थाल्यो, न मसँग म चढेको यो गाडीको केटी पनि भूत पो हो कि, म यो भूतको गाडी पो चढिरहेको छु कि जस्तो मलाई फिल हुन थाल्यो होइन। अनि मैले चाहिँ त्यो भूतहरू चाहिँ अब त्यो ऐनामा हेर्दा चाहिँ त्यो देखिँदैन अरे होइन, देखिहाल्यो भने पनि उसले चाहिँ एकदमै डर लाग्यो होइन। अनि कि त त्यो कङ्काल जस्तो मात्र हड्डी न हड्डी भएको मात्र देख्छ अरे भन्ने मैले सुनेको थिएँ। अनि त्यो सुनिसकेपछि अब मैले चाहिँ त्यो केटीभन्दा माथितिरको त्यो एउटा के भन्छ त्यसलाई लुकिङ ग्लासै भनौँ होइन, अनि त्यहाँनिरको त्यो लुकिङ ग्लासमा टक्क हेरेँ, त्यहाँ हेर्दा भने अब राम्री केटी थिए होइन, राम्री केटी थिए, उसले चाहिँ चलाइरहेको थिएँ। त्यसपछि मलाई ढुक्क भयो कि यो केटी चाहिँ कुनै पनि भूत प्रेत होइन, यो चाहिँ मान्छे नै हो है भन्ने मलाई फिल भयो होइन। अनि फिल भइसकेपछि अब ठिकै छ भन्यो, म त्यो गाडीमा चढेर सर आइ नै रहेको थिएँ होइन। अनि आइरहेको थिएँ। अनि त्यो केटीले भन्यो कि त्यो ठ्याक्कै आदर्शनिर आइपुगिसकेपछि म चाहिँ यहाँबाट तलतिर लाग्छु, अब जगातीसम्म चाहिँ तपाईँ हिँडेर जानु है भन्यो क्या मलाई। अनि मैले अब त्यो ल्याउँदै नल्याइदिनु भन्दा चाहिँ त्यो जगाती त्यो आदर्शसम्म ल्याइदिनु पनि एकदमै राम्रो कुरा थियो क्या होइन, त्यो नै ठुलो कुरा थियो मेरो लागि चाहिँ होइन। अनि मैले हुन्छ भने होइन, अनि त्यहाँबाट म गाडीबाट ओर्लेँ, त्यो केटी चाहिँ तलतिर लाग्यो। मैले पैसा लिनु भन्यो भने लिइनँ होइन, अनि पर्दैन अब तपाईँ राति हिँडेको मान्छे रहेछ भनेर त्यो म गाडीबाट ओर्लिने बेला चाहिँ त्यो केटी राम्रै गरी बोल्यो कि होइन। अनि ऊ झरेँ, म झरेँ, अनि उसले चाहिँ गाडी लिएर तलतिर ओर्ले होइन, सर गएँ। म हिँड्दै हिँड्दै अगाडि बढेँ। अब त्यही पनि मेरो मनमा चाहिँ एक प्रकारको चिसो त्यो डर चाहिँ भइरहेछ होइन, शरीरमा त्यो डरले काँडा चाहिँ उम्रिरहेछ। अनि त्यो जगातीनिर पुगिसक्दा त्यो जगाती चोकमा चाहिँ धेरै कुकुरहरू हुने होइन। अनि त्यो अरू बेला चाहिँ अब मलाई त्यो कुकुरहरूले भुक्दै भुक्दै पछि लाग्थ्यो भने, तर त्यो दिन भने चाहिँ त्यो कुकुरहरू पनि मदेखि नै डराउँदै होइन, कुइँ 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 गर्दै गर्दै साइड साइड लाग्थ्यो क्या कुकुरहरू। अनि त्यस्तो लागिसकेपछि अब चाहिँ ममा चाहिँ केही चाहिँ छ है, नत्र यो कुकुरहरू चाहिँ किन मसँग डराइरहेको छ होइन। अब सदा त म डराउँथेँ भने कुकुरदेखि आज चाहिँ मैसँग चाहिँ कुकुर किन डराइरहेको छ भन्ने फिल भयो होइन। अनि म चाहिँ अब त्यो कुराहरू खेलाउँदै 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 अनि माथि म चाहिँ ठ्याक्कै त्यो कहाँनिर भने यता ब्यासीपट्टि जाने र यता च्यामासिङ जाने, त्यो च्यामासिङ चोकनिरै त्यो एउटा खोपाई स्कुल छ, त्योभन्दा हल्का तलतिरपट्टि म चाहिँ बस्थेँ, त्यहाँनिर मेरो रुम थियो होइन। अनि म त्यहाँनिर बस्दाखेरि अनि टक्क म गएँ, रुममा गइसकेपछि घरबेटीलाई फोन गरेँ, घरबेटी आएर लगभग म त्यहाँ पुग्दा भने लगभग 10:45 जति भएको थियो होला होइन। अनि त्यहाँबाट घरबेटीलाई ढोका खोल्नु लगाएँ, ढोका खोल्यो, अनि टक्क सरासर म गएँ, घरबेटीसँग पनि बोलेन, घरबेटीले पनि मलाई केही पनि बोलाएन कि। नबोलाइसकेपछि अब त्यसरी म चाहिँ रुममा गएर पल्टेँ होइन। पल्टिसकेपछि अब मलाई चाहिँ एकदमै चक्कर लाग्न थाल्यो क्या। अब यसरी पल्टिरहेको छु, उतान परेर टक्क पल्टिरहेको छु, मासतिर हेर्दा भने मभन्दा मासतिरको त्यो तलो नै पुरै फनफन घुमे जस्तो लाग्ने होइन।
अब खालि त्यही केटीहरूको याद आउने, मभन्दा अगाडि हिँडेको त्यो चारवटा केटीहरू होइन, त्यो खोलामा छातलाङ छुत्लुङ गरेको आवाजहरू सुन्ने, त्यो कानमा चाहिँ गुन्जिरहने क्या, त्यो केटीहरू चिच्याएको त्यो खोलाको आवाजहरू कानमा गुन्जिरहेको छ होइन। मलाई एकदमै त्यो कोठामा पनि डर लागिरहेको छ होइन। अनि मलाई चाहिँ बेला बेला झस्किरहने त्यस्तो भयो, निद्रा पनि फिटिक्कै लागेन होइन। नलागिसकेपछि अब के गर्ने होला भने कहिले उठ्थेँ, कहिले टोइलेट जान्थेँ, कहिले आउँथेँ होइन, कहिले फेरि सुत्थेँ, निन्द्रा लाग्ने, कहिले पानी खाने, कहिले के गर्ने गर्ने गर्दा गर्दै लगभग त्यस्तै 3 जति बजिसकेपछि म कति बेला निदाएँ मलाई थाहा भएन होइन। अब भोलिपल्ट उठ्दा भने पुरै मेरो शरीर भने एकदमै थकित भए जस्तो होइन, हात गोडा पनि झमझम गरिरहेको, रिङ्गटो लागिरहेको त्यस्तो पाएँ क्या मैले आफूले आफूलाई पनि होइन। अनि त्यस्तो भएपछि अब के भयो होला भन्ने भयो, मैले हस्पिटल मेडिकल गएर औषधि ल्याएँ, खाएँ होइन। र पनि मलाई झन् झन् धेरै हुन थाल्यो क्या, बेलुका भएपछि त झन् धेरै मलाई गाल्न थाल्यो होइन। अनि त्यसो भएपछि मैले अफिसमा फोन गरेँ, सर मलाई चाहिँ यस्तो यस्तो भयो, अनि म त भोलि आउन सक्दिनँ भने क्या, चुनावको भन्दा चुनावको दिन नै अब भोलिपल्ट त हाम्रो अफिस खुल्दैन। अनि त्यो भनिसकेपछि हुन्छ भन्नुभयो सरले पनि होइन। अनि झन् धेरै झन् धेरै गाह्रो भइसकेपछि अब सरले चाहिँ तिमीलाई निकै गाह्रो भयो र भनेर सोध्नुभयो होइन। अब मलाई चाहिँ निकै गाह्रो भयो भनिसकेपछि सर आफै आउनुभयो होइन, मेरो रुममा आउनुभयो। आइसकेपछि यसो सरले के भएको थियो तिमीलाई, कसो भएको थियो भनेर सोध्नुभयो क्या। अनि उहाँले सोधिसकेपछि चाहिँ मैले पनि सबै कुरा सुनाएँ सरलाई, यस्तो यस्तो भएको थियो र त्यहाँबाट चाहिँ मैले यस्तो मान्छेहरू भेटाएँ भनेर सुनाएपछि सरले चाहिँ भन्नुभयो पक्कै पनि तिमीले मान्छे नभेटेर चाहिँ त्यो चाहिँ किचकन्डीहरू हो या चुडेलीहरू हो, यो त्यो औषधि खाएर ठिक हुँदैन, यो त हामी झाँक्री लाउनुपर्छ भनिसकेपछि अनि सरले एकजना चिन्नु भएको रहेछ भन्दा पनि उहाँकै दिदी पर्ने हुनुहुँदो रहेछ माता होइन। अनि हामी उहाँको एउटा सानो आश्रम बनाउनु भएको रहेछ होइन। अनि उहाँले चाहिँ हात हेर्ने, जोखाना हेर्ने त्यस्तो कामहरू गर्नुहुँदो रहेछ होइन। अनि त्यहाँ गएर अब जोखाना हेराइसकेपछि अनि त्यो उसले भन्नुभयो कि त्यो चुडेल भेटा रहेछ, चुडेलको आत्माले चाहिँ यो भाइलाई असर गरिरहेको रहेछ भन्नुभयो होइन। अनि त्यसलाई हटाउनलाई चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भनिसकेपछि उहाँले चाहिँ भन्नुभयो तिमीहरू टेन्सन नगर, यो सबै कुरा चाहिँ म ठिक पारिदिन्छु, तर तिमीहरूले चाहिँ एउटा कालो चल्लो चाहिँ ठिक पार्नुपर्छ भनेर भन्नुभयो क्या। त्यो कालो चल्लो भने फेरि लोकल कालो चल्लो चाहिन्छ अरे। अब त्यो कालो चल्लो चाहिँ कहाँबाट खोज्ने भनेर अब हामी सर र म चाहिँ अब दुईजना चाहिँ भौतारिन थाल्यौँ होइन। यताउता खोज्दा खोज्दै बल्ल तल्ल पायौँ। अलि मासतिर यो कहाँनिर भनेदेखि यो ठ्याक्कै यता त्यो खोपा कलेज, खोपा हस्पिटल परेर उतापट्टि हल्का गाउँ छ होइन, त्यहाँनिर गएर चाहिँ हामीले एउटा भेट्यौँ कालो चल्लो। अनि त्यहाँबाट ल्यायौँ र ल्याइसकेपछि चाहिँ त्यो माताले भन्नुभयो कि यो कालो चल्लोको चाहिँ मसान घाटमा लगेर बलि चढाउनुपर्छ भन्नुभयो। अनि हुन्छ भन्यो र हुन्छ भनेर हामी रातिको ठिक्क 12 बजे त्यहाँनिर त्यो पातलो मन्सिन भनेर गयौँ त्यो कालो चल्लोको बलि चढाउनु होइन। अनि गइसकेपछि अब चारैतिर त्यो अन्धकार छ होइन, त्यो हल्का त्यो जुनको किरणले हल्का उज्यालो भएको छ। र त्यो माताले चाहिँ मलाई भन्नुभयो कि ल तिमी चाहिँ यो एउटा दियोमा बत्ती बालेर भन्नुभयो कि ल तिमी चाहिँ यो बत्ती चाहिँ निम्न नदेऊ है भन्नुभयो कि। अनि हुन्छ भने मैले होइन, टक्क म चाहिँ त्यो उसलाई यसरी टक्क त्यो क्या हातले कतैबाट हावा आएर निभिया पो हाल्ने कि भनेर यत्तिकै त्यो हात राखेर होइन बत्ती बालिरहेको छु, बत्ती बलिरहेको छ। अब मलाई चाहिँ एउटै त्यो डर छ कि यो बत्ती चाहिँ नबलोस् है, ननिभोस् है भन्ने भइरहेको छ कि। अब फेरि त्यो बत्ती निभिहाल्यो भने चाहिँ अब मलाई जे पनि हुन सक्ने रे होइन। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि त अनि मलाई डर डर लाग्न थाल्यो होइन। अनि डर लागेर अब यति बसिरहेको छु। अब त्यो सर र उता त्यो माता चाहिँ आफ्नै सुरमा काम गरिरहनु भएको छ होइन, के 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 भनिरहनु भएको छ। अनि त्यहाँबाट त्योहरू भनिसकेपछि अनि त्यो होइन त्यसरी काम गरिरहनु भएको छ। अनि केही समयपछि अब मलाई चाहिँ होइन त्यो माताले के भन्नुभयो भनेदेखि मैले चाहिँ आवाज सुनेँ कि अनि यो लोटामा चाहिँ एक लोटा पानी लिएर आऊ खोलाबाट भन्नुभयो होइन। अनि म त्यो बत्तीलाई झट्ट छोडिदिएर क्या, मलाई त्यो बत्ती निप्छ जस्तो केही फिलै भएन। अब त्यो मेरो दिमागमा त्यो सोचाइ नै आएन। अनि नआइसकेपछि म जुरुक्क उठेर त्यो टपक्क त्यो माताको छेउमा रहेको त्यो तामाको लोटा थियो होइन, त्यो टपक्क बोकेर खोलामा पानी उकाएँ क्या। अनि त्यति उकाइसकेपछि माताले मलाई गाली गर्दै पछाडिबाट भन्नुभयो कि तिमी कसलाई सोधेर गएको, त्यो बत्ती निभ्यो भने के हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि त अनि मैले यसो हेरेँ, अघि तपाईँ आफूले पढ्था हो भनेर भने होइन। अनि म त बोलेकै छैन भनेर भन्नुभयो। त्यसपछि मलाई चाहिँ कसले बोलाएको त भन्ने भयो मलाई। अब झन् धेरै डर लाग्न थाल्यो होइन। अब मलाई चाहिँ कसैले बोलाएकै रहन्छ, कसैले त्यो कराएकै रहन्छ होइन। त्यो आवाज चाहिँ मैले कहाँबाट सुनेँ, ठ्याक्कै आवाज चाहिँ त्यो माताको जस्तै थियो होइन। अनि त्यसो भइसकेपछि अब म झन् धेरै डराउन थालेँ। अब बत्ती पनि झ्याप्प निभेपछि माताले भन्नुभयो कि ल बत्ती निभ्यो, ल यो म यो कालो चल्ला थियो, कालो चल्लालाई काटेर खोलामा फालिदिन्छु, तिमी त्यो खोलामा नहेरिकन त्यो लोटाको पानी चाहिँ सर्र बाल्दै बाल्दै यो जग्गासम्म ल्याएर खन्यौ है, तर त्यो लोटाको पानीको धारो चाहिँ टुटाउनु भएन, तिमीले पछाडि फर्केर पनि हेर्नु भएन, पछाडि चाहे जस्तो सुकै आवाज सुन्यो, चाहे जोसुकैले बोलाओस् तिमीलाई, कतै नहेरिकन आऊ भन्नुभयो होइन। त्यसपछि चाहिँ मैले माताले भनेअनुसार त्यो लोटाको पानी चाहिँ सर्र धारो झार्दै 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 त्यो मसान घाटको त्यो जुन माताले बनाउनु भएको थियो एउटा सानो यज्ञ थियो त्यहाँसम्म ल्याएर सर्र झारिदिएँ होइन। झारिसकेपछि माताले चाहिँ मलाई त्यो सुनपानी छर्किदिनु भयो होइन। सुनपानी छर्किदिइसकेपछि चाहिँ त्यो कामहरू सम्पन्न भयो क्या त्यो दिनको होइन। रातिको लगभग 12-1 जति बजेको थियो होला त्यो हाम्रो कामहरू सक्दासम्म होइन। अनि त्यसरी हामी फर्क्यौँ। अनि फर्किसकेपछि लगभग हामी सबैजना एकै ठाउँ बस्यौँ, माता होइन, त्यो सर, म होइन। त्यो दिन चाहिँ म टिका थली नै बसेँ होइन। अनि त्यसरी बसेँ। अनि भोलिपल्ट चाहिँ मलाई हल्का सुधार भयो होइन। सुधार भइसकेपछि म अफिस गएँ, काम गरेँ, त्यसरी फर्केँ। अनि त्यो दिन चाहिँ थाहा भयो कि मलाई त्यो जुन म चुनावको अघिल्लो दिनदेखि चाहिँ मलाई थाहा भयो कि साँच्चीकै भूत प्रेत हुँदो रहेछ, चुडेल किचकण्डी भन्ने कुराहरू पनि हुँदो रहेछ होइन भन्ने कुरा मलाई थाहा भयो होइन। साँच्चै
चाहिँ काठमाडौँमा घटेको एकदमै सत्य घटना रहेछ। यो घटना चाहिँ दिनेश विश्वकर्मासँग घटेको एकदमै सत्य घटना हो होइन। उहाँले चाहिँ मलाई सुनाउनु भएको थियो र म चाहिँ आज तपाईँहरूलाई उहाँले मलाई जस्तो सुनाउनु भएको त्यस्तै नै तपाईँहरू माझमा सुनाउँदैछु। तपाईँहरूले चाहिँ यस घटनालाई चाहिँ अन्तिमसम्म सुनेर हेरेर साथ दिनु है त। यो घटना चाहिँ कस्तो भएछ भन्दाखेरि दिनेश विश्वकर्मा चाहिँ काठमाडौँ आउनु भएको होइन। काठमाडौँ आइसकेपछि उहाँ चाहिँ अब गाउँकै दाइसँग काम गर्छु भनेर होटल लाइनमा आउनु भएको रहेछ मेन त होइन। अनि त्यसरी आइसकेपछि अब उहाँले चाहिँ के भयो भनेदेखि अब त्यो होटलमा त सुरु सुरुमा त पैसा आउँदैन होइन, तपाईँ हामी सबैलाई नै थाहा छ नि। अनि त्यस्तो भइसकेपछि अब उहाँ चाहिँ काम गर्न पनि थोरै रिसाउने होइन, अलिकति त्यो रिसालु स्वभावको। अब उहाँको चाहिँ जे काम हो म चाहिँ त्यही मात्र गर्छु भन्ने खालको सोच बोकेको मान्छे होइन। अनि त्यसो बोकिसकेपछि अब म चाहिँ यो काम गर्दिनँ होइन, अब त्यो 10-12 हजारमा के चाहिँ काम गर्ने होइन। अझ सुरुमा भनौँ भन्नुहुन्छ भनेदेखि होटल लाइनमा पैसा हुने भन्दा त्यही सुरुमा फर्स्टमा चाहिँ 2-3 महिना चाहिँ त्यही 8,000 9,000 मात्र हो कि, त्योभन्दा धेरै हुँदैन होइन। अनि त्यहाँबाट उहाँले पनि त्यसरी काम गरिरहनु भएको रहेछ। अनि त्यसरी काम गर्दै जाँदा गर्दै जाँदा होइन, अनि उहाँले अब बिस्तारै बिस्तारै 6 महिना जति काम गर्दै गर्दै जाँदा त उहाँको तलब त्यस्तै 15,000 जति बनाइदिएछ है होइन, बनाइदिएछ। अनि बनाइसकेपछि 15,000 पुगिसकेपछि अब उनीहरू त होटलमै बस्ने, होटलमै सुत्ने, होटलमै खाने गर्ने होइन। अनि त्यस्तो गरिसकेपछि पैसा त पुरै बच्ने भयो होइन। अब पैसा बच्ने भइसकेपछि अब के गर्ने त होइन, त्यो बचेको पैसा उहाँले लगभग 1 वर्ष जति अब त्यसरी होटलमा काम गर्दै दुःख गर्दै बस्नुभयो होइन। र बसिसकेपछि बिस्तारै बिस्तारै उहाँको तलब पनि बढ्दै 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 गयो र उहाँले चाहिँ केही रकम चाहिँ बचत गर्नुभएको रहेछ होइन। अनि बचत गरिसकेपछि लगभग उहाँको पैसा चाहिँ त्यस्तै बचतको पैसा चाहिँ त्यस्तै समथिङ 1,05-10 हजार जति भएको रहेछ कि होइन। सबै अब त्यो खाइ नखाइ कसरी हुन्छ होइन, उहाँले दुःख गरेर कमाएको पैसा चाहिँ त्यो 1,05-10 हजार भएको रहेछ। अनि एउटा त्यसपछि चाहिँ उहाँको दिमागमा चाहिँ आएछ कि अब चाहिँ म यो होटल लाइन छोडिदिन्छु, यो होटल लाइनमा चाहिँ जति नै काम गरे पनि त्यही नै हो, अब काम गर्नेले गरिरहन्छ, अब सबैले भन्यो भने त्यस्तै खालको उहाँको चाहिँ सोच आएको छ है। अनि त्यो सोच आइसकेपछि अब ठिकै छ, अब म यो काम गर्दिनँ भनेर उहाँले चाहिँ अब बाहिर जानलाई पनि अलि प्रोसेस गरिरहनु भएको रहेछ। र उहाँले चाहिँ अनि म चाहिँ साथी छ एउटा, साथीसँग गएर पढ्छु 1 महिना जति, अनि इक्जाम दिएर फर्किन्छु भनेर साहुसँग कुरा मिलाएर सुटुक्क आएको थिएँ। अनि आइसकेपछि चाहिँ के गरेछ भन्नुहुन्छ भनेदेखि ऊ चाहिँ अब पढ्न त आएको थिएन, उसलाई त त्यो कामबाट चाहिँ कसरी हुन्छ मुक्ति पाऊँ भन्ने थियो क्या। अनि ऊ साथीसँग आयो बस्यो होइन। अनि साथी र ऊ पनि एकदम धेरै मिल्ने होइन, साथीलाई पनि ऊ आएको भनेर एकदमै खुसी लाग्न थाल्यो। अनि दुईजना मिलेर अब कोठामा बस्ने होइन, भाडा साडा तिर्ने, त्यसरी अब कामहरू चलाइरहेको थियो उनीहरूले, जिन्दगी त्यसै गरी कटाइरहेको थियो भनौँ न। एक महिना जति लगभग बसिसकेपछि अब त्यो दिनेश विश्वकर्माको त्यो पैसा पनि हल्का खर्च हुँदै हुँदै गयो कि। अनि त्यसपछि चाहिँ अनि उनीहरू बस्ने नजिकैको एकजना दाइले चाहिँ उसलाई सल्लाह दिनुहुन्छ कि बरु भाइ तिमी यसरी बस्नुभन्दा चाहिँ बरु पठाउ पनि गर्दै गर होइन भनेर सल्लाह दिनुभएछ। अनि सल्लाह दिइसकेपछि चाहिँ अनि उसलाई पनि मनमा चाहिँ लाग्यो कि अब पठाउ गर्दा त एकदम धेरै फाइदा हुन्छ भन्ने उसले सोचेको होइन, सुनेको पनि, अरूले पनि भनिरहेको गरिरहेको पनि देखेको। त्यसपछि उसले आफूसँग भएको त्यो 1 लाख रुपियाँ होइन, अनि त्यहाँबाट चाहिँ अब सेकेन्ड ह्यान्ड बाइक किन्छु भनेर उसले चाहिँ त्यो त्यहीँ नजिकै बस्ने दाइहरूसँग गएर होइन, त्यो रिकन्डिसनमा गएर एउटा बाइक किन्ने चाहिँ किन्नुभयो होइन। अनि किनिसकेपछि अब बाइक किन्नुभयो, अब बिस्तारै बिस्तारै अब चलाउँदै चलाउँदै जाँदा दुई चार पैसा कमाइ हुन पनि थाल्यो। त्यसपछि उहाँलाई चाहिँ एकदमै खुसी लाग्न थाल्यो होइन। अनि एक दिनको कुरा हो, उसको साथी र ऊ चाहिँ पशुपतिमा जान गएछन् होइन। दुईजना गइसकेपछि अब पशुपतिमा त एकदमै रमाइलो हुने त्यो बेलुकाखेरि त अब त्यो आरती बाल्ने अनेक थरी त्यो हुन्छ नि त त्यस्तो। अनि त्यहाँबाट उनीहरूलाई एकदम धेरै अब मनमोहक हुन थाल्यो क्या होइन। दिनेशलाई चाहिँ अब एकदमै त्यो हेरौँ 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 लाग्ने, अब तिनै पछि चाहिँ आइराख्न पाए हुन्थ्यो यहाँ भन्ने खालको एउटा सोच आएछ क्या। अनि त्यसो अब सोच आइसकेपछि अब चाहिँ कसरी हुन्छ, म चाहिँ यहाँ चाहिँ आउँछु, पशुपतिमा आउँछु, अब यहाँ चाहिँ कीर्तन हेर्छु, यो आरतीहरू हेर्छु भन्ने अब दिमागमा लियो होइन। लिइसकेपछि अब उहाँ चाहिँ साँझ परेपछि अब दिनभरि प्रायः जस्तो उहाँ दिनभरि चाहिँ कोठामा बस्ने, त्यो बाहिर जानको लागि त्यो पढ्दै पनि गरेको होइन उसले। अनि पढ्दै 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 पनि गर्ने, अनि बिहान र बेलुका चाहिँ काम गर्छु भनेर उहाँले काम गर्नु सुरु गर्नुभयो। अनि बेलुकाखेरि भएपछि सरर निस्किने बाइक लिएर होइन। अनि त्यहाँबाट टिप गर्दै गर्दै जाने, बेलुका त्यही त्यो आरती सुरु हुने बेलातिर चाहिँ पशुपति पुग्ने के, पशुपति पुग्ने। त्यसरी अब दिन दिन बित्न थाल्यो क्या त्यसरी, जहिले पशुपति पशुपति गर्दा गर्दै। अनि एक दिन चाहिँ ऊ त्यसै गरी पशुपतिबाट निस्क्यो होइन। निस्किसकेपछि त्यो आरतीहरू सकेर निस्किसकेपछि त्यो पशुपतिको ठ्याक्कै गेटमा चाहिँ एकजना केटी मान्छेले उसलाई लिफ्ट माग्यो क्या, दाइ पठाउ हो भनेर मागिसकेपछि उसले पनि पठाउ नै हो, अनि अँ पठाउ हो भनेर चाहिँ मलाई चाबेल पुर्याइदिनु भनेर भन्नुपर्छ क्या होइन। त्यस्तो भनिसकेपछि उसले पनि अब थोरै भनेर पैसा आउँछ होइन, चाबेल त अब पशुपतिदेखि कति नै टाढा छ र, त्यही पनि बेलुका भएपछि त अब त्यो फेरि बाटो पनि खुल्छ होइन, जाम पनि हुँदैन, अनि हुन्छ भनेर उसले बाइकमा चढाएर सर पुर्याइदियो। अनि पुर्याइदिइसकेपछि अब ऊ फर्क्यो होइन। फर्किँदाखेरि त्यस्तै 7-8 जति बजेको छ होइन, 8 जति बजेको छ। अनि ऊ सरर आइरहेछ आइरहेछ, आउँदा आउँदै त्यो सिनामङ्गलमा आइपुगेपछि उसको बाइकको चाहिँ तेल सकिएछ कि होइन। तेल सकेपछि अब अलि त्यो चाहिँ अब झरेर बाइकलाई ठेल्दै ठेल्दै अब कति बेला चाहिँ ऊ आउला र तेल हालौँला भन्नुभएको थियो, पेट्रोल पम्प कति बेला आउला र तेल हालौँला भन्नु भइरहेको छ। त्यसरी अब बाइक ठेल्दै ठेल्दै अगाडि गइरहेछ। अनि अगाडि जाँदा जाँदै एउटा केटी चाहिँ कहाँबाट आई कताबाट आई उसलाई केही पनि थाहा छैन क्या। तर त्यो बाटोमा एकजना केटी मान्छे छ, उसले चाहिँ सेतो साडी भन्नु भने कुर्ता सुरुवाल लगाएको थियो अरे होइन। कुर्ता सुरुवाल लगाएको केटी मान्छे त्यो बाटोको त्यो पेटीमा हिँडिरहेको देख्नुपर्छ होइन। देखिसकेपछि उसले पनि अब त्यो केटीसँग गफ गर्दै गर्दै अब साथी पनि हुने भनेर त्यस्तो नराम्रो केही नसोचिकन उहाँ चाहिँ अगाडि बढ्नुभयो क्या। अनि अगाडि बढिसकेपछि अगाडि बढ्दै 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 जाँदाखेरि कुरा गर्दै गर्दै दुईजना गइरहेछन् होइन। अनि प्रायः जस्तो त्यो केटीले चाहिँ त्यो दाइको बारेमा मात्र सोध्ने कि होइन, अनि आफ्नो बारेमा चाहिँ खासै केही नभन्ने होइन। अनि कहाँ बस्नुहुन्छ भन्दा पनि यहीँ नजिकै भन्ने, तर नजिकै अब कति टाढा हिँडिसक्यो भने ऊ चाहिँ आफ्नो घर आयो म चाहिँ गएँ है भनेर नभन्ने क्या। सरासर अब अगाडि बाटो लागिरहने, दाइसँगै गफ गफ गर्दै होइन, दिनेशसँग कुरा गर्दै गर्दै अगाडि लाग्ने। अनि त्यसरी अगाडि लाग्दै लाग्दै गएपछि टक्क त्यो के भन्छ त्यहाँनिर एउटा पेट्रोल पम्प छ नि, त्यो सिनामङ्गलभन्दा यतापट्टि त्यो कोटेश्वर आउनेपट्टि हो, त्यहाँनिरको पेट्रोल पम्पमा पेट्रोल हालिसकेपछि दिनेशले चाहिँ टक्क चुरोट सल्काउनुपर्छ क्या। अनि चुरोट सल्काउँदाखेरि अब त्यो केटी भने छैन अरे होइन। अनि यताउता हेर्दा केटी छैन अरे। अनि यहाँबाट कहाँ गएछ त यो केटी भनेर अब बाइक स्टार्ट गरेर उहाँ अगाडि लाग्नुभयो। अगाडि लागिसकेपछि भने अब केटी चाहिँ ठ्याक्कै त्यो तिन कुनेनिर पुगिसक्यो अरे क्या होइन। त्यहाँनिर फेरि हिँडिरहेको थियो अरे। अनि दिनेशले त्यहाँनिर गएर अब बाइक त रोक्न नमिल्ने त्यहाँनिर होइन, त्यो तिन कुनेमा त। अनि त्यहाँबाट अलिकति माथि त्यो कोटेश्वरमा त्यो जहाँ चाहिँ अब त्यो बस बिसाउने छ, बस स्टप छ, त्यहाँनिर चाहिँ गएर अब टक्क एकछिन केटीलाई चाहिँ कुर्छु म होइन, आउने त नि भनेर उसले कुरिरहनु भयो क्या। अनि त्यहाँ गएर कुरिरहँदा चाहिँ अनि केही बेरमा त्यो केटी आइसकेपछि अनि त्यहाँबाट टक्क उसलाई केही नबोलिकन ऊ चाहिँ चुप लागेर बाइक चढ्यो अरे होइन। चढिसकेपछि अनि तपाईँ कहाँसम्म जानुहुन्छ भनेर भनिसकेपछि उसले भन्यो अरे म यहीँ परसम्म हो भनेर भनिसकेपछि अब दिनेश त यो यता ग्वार्को बस्ने होइन। अनि ग्वार्को बस्ने भइसकेपछि ऊ पनि अब त्यतै गयो होइन। दुईजना कुरा गर्दै गर्दै अनि त्यो ग्वार्कोको पुलनिर पुगिसकेपछि त्यो केटीले भन्छ कि दादा मलाई यहाँनिर रोक्दैन, म यहीँबाट हिँड्दै जान्छु। अनि त्यहाँबाट दिनेश आफ्नो कोठातिर लाग्यो होइन। अनि लागिसकेपछि अब त्यो केटीको बारेमा अब ख्यालहरू आउनु थाल्यो, यो केटी यस्तो थियो उस्तो थियो भनेर। अनि आफ्नो साथीलाई पनि सुनायो। अनि एउटा साथीले पनि अब त्यो तेरो लभ पर्ला जस्तो छ केटा, सधैँ सिङ्गल सिङ्गल भन्दैछ, अब त्यो पक्कै पनि लभ पऱ्यो है भनेर साथीले पनि जिस्काउने कि। अनि जिस्काउनु उनीहरू ठट्टा गर्ने होइन। त्यसै गरी अब त्यो दिन कट्यो। अनि त्यहाँबाट त्यसै गरी अब दिनै पछि जस्तो त्यो केटीलाई भेट्ने कि होइन, हरेक दिन जस्तो त्यो केटीलाई चाहिँ भेटिरहने, जहिले भेट्ने जहिले भेट्ने होइन, त्यस्तो हुन थाल्यो। अनि त्यहाँबाट एक दिन चाहिँ अब यो केटीलाई म सबै कुराहरू सोध्छु, कहाँ गएर आउँदो रहेछ, के गर्दो रहेछ भनेर भनेर होइन। अनि दिनेश चाहिँ सरर सधैँ जस्तै बाइक लिएर सरर गयो होइन। गइसकेपछि अब फर्किने बेलामा त अब कोही न कोही मान्छे त हालेर आउनु पऱ्यो होइन। अनि आइसकेपछि सरर लिएर आयो। आइसकेपछि त्यो केटीलाई बाटोमा भेट्यो ठ्याक्कै त्यो तिन कुनेनिर होइन। त्यति बेला चाहिँ तिन कुनेमा अलिकति ढिलो आएकाले अब दिनेशले पनि केटीलाई तिन कुनेमा भेटायो, नत्र सधैँ जस्तै चाहिँ त्यो केटीलाई सिनामङ्गलमा भेट्यो भने त्यो दिन भने चाहिँ तिन कुनेमा भेट्यो होइन। भेटिसकेपछि अब तपाईँको घर कहाँ हो के हो भनेर खोतल्दै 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 जाँदाखेरि त्यो केटीले चाहिँ केही कुराहरू पनि अब भन्न नचाहने, अब घरमा को को हुनुहुन्छ भन्दा एक्लै हो भन्ने, कहिले कहिले मम्मी हुनुहुन्छ भन्ने होइन। त्यसरी कुराहरूलाई चाहिँ छलिरहने होइन, ढाँट्न खोजिरहने, यो मेरो कुरालाई चाहिँ अब दिनेशले थाहा नपाओस् भन्ने गरी उसले चाहिँ कुरा बनाउने होइन। त्यसरी बनाइरहँदा चाहिँ अब यो केटी किन यस्तो मलाई ढाँटिरहेको छ, किन यस्तो गरिरहेको छ भनेर त्यो सबै कुराहरू अब जान्न खोजिरहेको छ क्या दिनेशले चाहिँ होइन। त्यो केटीको कुराहरूलाई दोहोरिरहेको छ भनौँ न होइन। त्यसरी खोतल्दै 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 जाँदाखेरि केटीले चाहिँ मेरो घर यो ठाउँ हो, यहाँबाट यसरी आएँ यसरी आएँ भनेर होइन उसको गाउँदेखिको सबै कुराहरू बताइछ। अनि बेला बेलामा चाहिँ त्यो केटी भने एकदम रिसाउने होइन, त्यसो गर्ने। अनि त्यहाँबाट दिनेशले उसको अगाडि चुरोट खानु भने अलिकति गाली गर्ने होइन, नखानु भने खानै नदिने, त्यस्तो गर्न थालिसकेपछि दिनेशलाई चाहिँ बेला बेला रिस, अबदेखि चाहिँ यो केटीको पछि पर्दिनँ भन्ने। अनि थोरै अलिकति त्यो केटीलाई गाली गर्नु पनि खोज्ने, तर भित्रै मनैदेखि चाहिँ माया पलाएर आउने क्या त्यो केटीको प्रति होइन। त्यस्तो लगाव बस्न थालिसक्यो कि दिनेशलाई होइन। अब के चाहिँ गर्ने होला यो केटी यस्तो पछि लागिरहेको थिएँ, म पनि फेरि त्यो केटी भनेर रोकिए भएको छ, के भयो होला मलाई भनेर अनि त्यो भयो होइन। अनि एक दिन त्यसै गरी अब उसलाई चाहिँ खासै सन्चो पनि थिएन अरे त्यो दिन होइन दिनेशलाई। अनि ऊ चाहिँ सधैँ जस्तै अब काम गर्नु है निस्केछ। अनि उसको साथीले चाहिँ भन्दैथ्यो अरे कि अब तँलाई सन्चो छैन भने नजा, पर्दैन भनेर सम्झाइरहेको थियो अरे। तर पनि अब दिनेश चाहिँ त्यो केटीको यादले गर्दा चाहिँ के होइन, त्यो केटीको यादले गर्दा चाहिँ ऊ चाहिँ सरर बाइक लिएर निस्केछ। अनि निस्किसकेपछि अब टक्क पशुपति गयो होइन। ऊ चाहिँ अन्त टिपसिप केही गर्दिनँ भनेर पशुपति गयो होइन। अनि पशुपति गइसकेपछि आरतीहरू सकायो आयो होइन। अनि त्यहाँबाट टक्क फर्किने बेलामा त्यो ठ्याक्कै गेटमा पनि निस्किनु एकजना बुढी आमा के होइन। अब बुढाबुढी मान्छे भनेपछि अब सबैको मन पलाएर आउँछ होइन। अब यस्तो यस्तो बुढाबुढीलाई चाहिँ सरसहयोग गर्नुपर्छ भन्ने सबैको त्यो एउटा धारणा हुन्छ क्या होइन।
अनि दिनेशले भने यो बुढी आमालाई चाहिँ म पुर्याइदिन्छु भनिसकेपछि उसले चाहिँ त्यो गौशालाभन्दा मुनितिरपट्टि अलिक तल त्यो ठ्याक्कै मैले नाम बिर्सेँ, कमल पोखरीकै छेउमा पुर्याइदिएर उसलाई फर्केछ होइन। फर्किसकेपछि त्यो बुढी आमाले पैसा दिनुभएको थियो है, लगभग त्यस्तै 50-60 रुपियाँ। तर मलाई पर्दैन आमा पर्दैन भनेर उसले चाहिँ पैसा नलिकन होइन सर फर्किसकेपछि अनि त्यो बाटोमा आउँदै गर्दा आउँदै गर्दा होइन ठ्याक्कै त्यो सिनामङ्गलमै त्यही केटी हिँड्दै हिँड्दै त्यो सेतो कुर्ता सुरुवाल लगाएर अगाडि बढिरहेछ। अनि केटाले चाहिँ त्यो दिनेशले चाहिँ हरेक दिन त्यो केटीलाई चाहिँ त्यही सेतो कपडामा मात्र देख्ने होइन, त्यस्तो देख्ने। अनि त्यहाँबाट देखिसकेपछि यो केटीले किन यस्तो खाएर लाउँछ हो उसले कुरा गर्दै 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 अनि कुरा गर्दै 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 जाँदाखेरि होइन उसले चाहिँ बाइकमा हालेर लग्यो, कुरा गर्दै गर्दै अगाडि चाहिँ बढ्दै बढ्दै गयो। अनि त्यसरी त्यो दिन चाहिँ लगभग औँसीको दिन थियो अरे क्या, अँध्यारो थियो अरे। अनि त्यो दिन चाहिँ अब कुरा गर्दै गर्दै जाँदाखेरि त्यो केटीले भन्यो कि हिँड्नु आज मेरो घर होइन, मेरो घरमै गएर बसौँ, म खाना बनाउँछु भनिसकेपछि अनि दिनेशले चाहिँ अब होइन म जान्न, मेरो साथी छ, साथीसँगै जान्छु म भन्दाखेरि अब उसले चाहिँ बुढी त होइन नि, साथी नै हो नि भनेर उसले चाहिँ अलिकति शङ्का गरेर के अब एउटा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई सोधेर सोध्न थालिसकेपछि अब दिनेशले पनि नडाँटिकन सबै कुरा भन्न थाल्यो। भनिसकेपछि अनि त्यहाँबाट उसले चाहिँ आफ्नो साथीलाई फोन गरेर भन्छ कि हेर म चाहिँ आज रुम आउँदिनँ, म चाहिँ साथीसँग बस्छु, तँ चाहिँ मिलाएर रुमतिरै बस, टेन्सन नगर, सुत भनेर भन्नुपर्छ है। अनि भनिसकेपछि हुन्छ भनेर साथी यता सुत्यो। अनि दिनेश भने केटीकोमा गयो। गइसकेपछि एउटा पुरानो घर होइन, त्यो घर चाहिँ अलिकति फोहोरी देख्ने क्या होइन, बाहिरबाट हेर्दा अब त्यहाँ चाहिँ मान्छेहरू नबस्ने जस्तो देख्ने होइन। त्यहाँबाट यसो हेर्दाखेरि पुरै त्यो दिनेशलाई अचम्म लागेको थियो त्यो घर हेर्दा होइन। अनि वरिपरि हेर्दा पनि अब त्यहाँ चाहिँ कुनै घरहरू नभएको होइन, त्यो खेतहरूको बिचमा क्या त्यो घर पनि होइन, त्यो घरै त्यो एकदमै त्यो के एकदमै फोहोर होइन, त्यो धुलै धुलो भएको, आँगनहरू पनि नबढाएर जस्तो होइन, त्यस्तो खालको घर रहेछ। अनि ढोकाहरू पनि परेको घर, त्यो घरको त्यो झ्यालहरू पनि त्यो सिसाहरू सबै फुटेको खालको घर रहेछ होइन। अनि उनीहरू त्यहाँ गइसकेपछि उसले त्यो अलिक कसरी हेर्न थालेपछि चाहिँ केटीले त भन्छ के हेर्नुभयो यसरी, यो घरमा म एक्लै बस्छु, खासै सरसफाइ गर्न भ्याउँदिनँ भनेर उसले कुरा मिलाउन खोजेको क्या होइन, कुरालाई टार्न खोज्यो। अनि कुरा टार्न खोजिसकेपछि अब दिनेशले चाहिँ अब मनमा त अब यो केटी कस्तो खालको के हो कसो हो भन्ने त्यो हुन थाल्यो नि त। अनि त्यस्तो भइसकेपछि अनि उसले सबै कुरा सोध्दै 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 गयो। अनि ल बस्नु भनेर हेर्दाखेरि अनि एउटा कोठाभित्र गएर उनीहरू बस्छ, तपाईँ यहाँ बस्दै गर्नु म खाना पकाएर नि आउँछु भनेर चाहिँ अर्को कोठामा गएछ। ऊ चाहिँ अब उसको बेडरुम होइन, त्यहाँ बसिरहेको रहेछ खाटमाथि। अब खाट पनि एकदमै त्यो पुरानो खालको के होइन, खुट्टे खाट रहेछ। अनि त्यहाँ पनि ओढ्ने ओछ्याउनेहरू पनि त्यो पुरै भात्ताभुङ्ग भएको होइन। अनि उसले यसो हेर्दै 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 जाँदा त्यहाँ चाहिँ चार पाँचवटा फोटाहरू रहेछन् क्या होइन, फोटाहरू रहेछन् भित्रतिर। अनि त्यहाँ चाहिँ पुरानो पुरानो त्यो माकुराले जालो लगाइसक्यो त्यो भित्रको फोटोहरूमा पनि होइन। अनि त्यस्तो फोटो हेर्दा उसलाई अचम्म लागेर उसले अब उठे उभिएर हेर्न थाल्यो सबै होइन, हेर्दै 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 गयो। अब त्यहाँ त्यो फोटोहरूमा चाहिँ उसको बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू थियो होला सायद होइन, उसले चिनाएको छ। अनि नचिने सकेपछि उसले अब यताउता उभिएर हिँड्दै हिँड्दै हेर्न थाल्यो घरभित्रै होइन। अनि अलिकति भित्र साइडमा होइन, खाटको ठ्याक्कै पछाडिपट्टि एउटा सानो टी टेबल रहेछ, त्यहाँ चाहिँ एउटा फोटोमा माला लगाएको रहेछ। त्यो फोटोमा चाहिँ कस्तो भएको रहेछ भन्दा एकदमै धुलै धुलोले गर्दा त्यो मान्छे नै नचिनिने भइसकेको रहेछ होइन। अनि त्यस्तो भइसकेपछि उसले चाहिँ यो को चाहिँ रहेछ यो मालामा लगाएको फोटो, को चाहिँ मरेको रहेछ भन्ने भनेर उसले त्यो फोटो उचालेर यसरी टक्क निस्केर गएर त्यो धुलो उडाएर हेर्दा त आफूले चाहिँ जसलाई त्यो जुन केटीलाई बोकेर ल्याएको नि त्यही केटीको फोटोमा चाहिँ माला चढाइरहेको रहेछ क्या। अनि दिनेशलाई चाहिँ बल्ल थाहा भएछ कि म त यो किचकन्डीसँग पो हिँडिरहेको रहेछु, म त एउटा केटीको आत्मासँग पो प्रेम गर्न पुगेछु, अब यहाँ बस्न चाहिँ उचित छैन भाइ, यहाँबाट चाहिँ भागै भनेर उसले चाहिँ होइन एकदमै त्यो बुद्धि लगाएर होइन त्यहाँबाट चाहिँ राति नै उठेर कुदेछ क्या।
होइन, त्यो केटीले खाना बनाएर आउनुभन्दा अगाडि नै त्यहाँबाट भागेछ होइन। भागेर आउँदाखेरि कोठामा आउँदाखेरि त्यस्तै रातिको 10-11 बजी बजिसकेको रहेछ होइन। अनि त्यति बेला अब साथीलाई ढोका खोल भन्दा अब साथी पनि अचम्म मानेको, किन के भयो भनेर भन्दाखेरि पहिला कोठामा जाउँ अनि सबै कुरा भन्छु भनिसकेपछि ऊ चाहिँ डराउँदै डराउँदै त्यो आफ्नो कोठाको ढोका लाएर होइन साथीलाई सबै कुराहरू भनेछ है। अनि भनिसकेपछि त्यो आफ्नो साथीले सुनाएको कुरा सुन्दा साथी पनि एकदमै त्यो डराउनु थालेछ क्या। ओहो तँ त साँच्चीकै किचकण्डी बाटोमा गइथिएस् भनेर होइन सबै कुराहरू भनेछ। तर त्यो केटी चाहिँ अब के गरी मरी, कसरी मरी होइन, त्यो केटीले किन चाहिँ त्यहाँसम्म लगी भनेर त्यो केही कुराहरू चाहिँ अब थाहा भएन। किनकि दिनेश विश्वकर्मा पनि अब त्यो केटीले आफ्नो घरमा लगिसकेपछि ऊ चाहिँ बिरामी परेको भए चाहिँ कुनै पनि धामी माता होइन त्यो जान्नेको त्यो एउटा तान्त्रिकसँग गएर अब उपचार गरा भए होइन, अब हेर्न लगाएको भए चाहिँ अब थाहा हुन्थ्यो होला कि त्यो केटीले के कारणले मरेको थिए होइन, अब किन चाहिँ दिनेशको पछि लागिरहेछ भन्ने त्यो सबै कुराहरू थाहा हुन्थ्यो होला। तर उसलाई केही पनि अब त्यो बिरामीहरू नभएको कारणले होइन, अब के भने अब त्यो दुःख कष्ट नपरेको कारणले पनि होला सायद होइन, त्यो केटीले चाहिँ अब किन चाहिँ दिनेशलाई यसरी पछ्याइरहेछ भन्ने कुरा चाहिँ पत्ता लागेन क्या साथीहरू होइन। पत्ता लागेन। अनि उसलाई चाहिँ काठमाडौँमा अनि बस्नलाई त्यसपछि अलिकति डर लाग्न थाल्यो अरे होइन। अनि पठाउ चलाउनु डर लाग्यो भनेर उसले चाहिँ पछि लगभग 2-3 महिनापछि चाहिँ होइन त्यो जुन घटना उसको जीवनमा घट्यो त्यो घटना घटिसकेपछि चाहिँ उसले बाइकलाई चाहिँ बेचेर फेरि आफ्नै पुरानै काममा होइन त्यही पुरानै होटलमा काम गर्नलाई फेरि पनि जानुभएछ है। साथीहरू तपाईँहरूलाई आज मैले सुनाएँ यो चाहिँ ग्वारखोमा घटेको घटना हो होइन। यो चाहिँ मलाई दिनेश विश्वकर्माले सुनाउनु भएको घटना आज मैले तपाईँहरूलाई सुनाएँ। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हस्, धन्यवाद।
यो चाहिँ कस्तो भएछ भन्दाखेरि मलाई चाहिँ एकजना सुनिता नामको एकजना दिदीले पठाउनु भएको घटना हो। यो घटना चाहिँ एकदमै डरलाग्दो छ। डरलाग्दो भन्दा पनि एकदमै रियल छ कि होइन। उहाँको जीवनमा चाहिँ घटेको भन्नुहुन्थ्यो होइन। अब उहाँको जीवनमा घट्या हो होइन त मलाई थाहा भएन, तर दिदीले मलाई सुनाउनु भएको यो घटना चाहिँ आज म तपाईँलाई सुनाउँदैछु। तपाईँहरूले यो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो चाहिँ कस्तो भएछ भन्दाखेरि सुनिता चाहिँ त्यो सङ्खुवासभा जिल्लाको नभएर अरू कुनै बाहिरी जिल्लाको हुनुहुँदो रहेछ। उहाँ चाहिँ पेसाले चाहिँ टिचर होइन। अनि टिचर भइसकेपछि अब उहाँले चाहिँ 8 कक्षासम्मको बालबच्चाहरूलाई पढाउनु हुँदो रहेछ। 1 कक्षादेखि 8 कक्षासम्मको विद्यार्थीहरूलाई नेपाली विषय पढाउनु हुँदो रहेछ होइन। अनि त्यसरी नेपाली पढाउने भइसकेपछि उहाँको चाहिँ लगभग त्यो ठाउँमा चाहिँ भर्खर भर्खरै सरुवा भएर खाँदबारी पुग्नु भएको रहेछ। अनि मैले त्यहाँको स्कुलको नाम चाहिँ खुलाउन नचाहिनँ होइन। अनि त्यहाँ गएर पढाउने क्रममा चाहिँ एकजना सानो बच्चा होइन, सानो बच्चा ऊ चाहिँ मान्छे एकदमै क्युट होइन, एकदमै क्युट, उसँग खेलिरहँ जिस्किरहँ लाग्ने अरे क्या। त्यो सुनिता दिदीलाई पनि त्यो बच्चासँग चाहिँ एकदमै धेरै नजिक हुन मन लाग्ने, एकदमै उसँग बसिरहन मन लाग्ने त्यस्तो लागिसकेपछि त्यो सुनिता मिसले पनि, मैले मिस नै भने होइन, उहाँले पनि अब त्यो बच्चालाई चाहिँ आफूले खाजा ल्याएको बेलामा खाजा दिने होइन, अब अफिसमा लाने होइन, अब उसलाई चाहिँ एकदमै धेरै माया गर्ने क्या। किनकि ऊ चाहिँ एकदमै त्यो उसको अरू बच्चाहरूभन्दा पनि उसको चाहिँ एकदमै त्यो बानी बेहोरा होइन सब अलग के होइन, एकदमै फरक खालको शैली, फरक खालको व्यवहार त्यो बच्चाको होइन। त्यो देखेर चाहिँ अब सुनिता मिसको चाहिँ त्यो मन जित्नु भएछ होइन त्यो बच्चाले। जितिसकेपछि अनि त्यहाँबाट त्यसरी उनीहरू चाहिँ एकदमै आफ्नै बच्चालाई जस्तो माया गर्नु हुँदो रहेछ होइन। त्यस्तो माया गर्ने। अनि उसले चाहिँ अब त्यो कोही साथीहरूले अब त्यसलाई जिस्काउँदा पनि हाँसेर टारिदिने, गाली गऱ्यो भने हाँसेर टारिदिने होइन, रिसाउँदा पनि नरिसाउदिने होइन, कसैले केही पनि नभन्ने त्यो बच्चा चाहिँ त्यस्तो खालको। त्यस्तो भइसकेपछि अब त्यस्तो बच्चा कसलाई चाहिँ मन पर्दैन र होइन। अनि त्यहाँबाट त्यसो भइसकेपछि अब त्यो सुनिता पनि एकदमै क्लोज भयो हुनुभएछ होइन। सुनिता मिस पनि एकदमै क्लोज भइसकेपछि अब दुईजना चाहिँ एक आपसमा नजिक भए होइन। नजिक भइसकेपछि अब दुईजनाहरू चाहिँ अब त्यो एक दुईजना मध्ये एकजना स्कुल नआउँदा दुइटालाई एकदम धेरै टेन्सन हुने कि होइन। मानौ कि कुनै पनि अब बोयफ्रेन्ड गर्लफ्रेन्डको जस्तै सम्बन्ध है होइन। अब सम्बन्ध त्यस्तो नभए पनि उनीहरूमा चाहिँ अब त्यस्तो खालको फिल हुने क्या होइन। अब स्कुल अब त्यो एउटा बच्चा आएन भने मिसलाई चाहिँ यो बच्चा चाहिँ किन आएन होइन, आइदिएको भए हुने भन्ने त्यो दिनभरि चाहिँ त्यो बच्चाको बारेमा कुराहरू खेलिरहने होइन, त्यसरी खेलिरहने। अनि फेरि त्यो मिस चाहिँ त्यो बच्चा स्कुल आएको बेलामा मिस स्कुल आउनु भएन भने चाहिँ फेरि बच्चालाई चाहिँ त्यो छटपटी हुने क्या होइन, सुनिता मिस किन आउनु भएन, सुनिता मिस किन आउनु भएन भन्ने होइन, अफिसमा जाने सोध्ने होइन, त्यस्तो गर्ने। अनि मिस आउनु नभएको दिन एकदमै निराश भएर बस्ने होइन, अरू सर म्यामहरूले पढाएको पनि उसलाई खासै मन नपर्ने क्या होइन, त्यस्तो भइसकेको त्यो बच्चालाई समेत होइन। त्यसरी अब उनीहरूले चाहिँ लगभग त्यो बच्चालाई चाहिँ 3 क्लासमा हुँदाखेरि भेटाएको रहेछ होइन। अनि 3 क्लासमा भेटाएको रहेछ। अनि त्यहाँबाट त्यसरी भेट्दाखेरि एकदम क्लोज भयो दुईजना। अनि त्यहाँदेखि क्लोज हुँदै अगाडि बढ्दै बढ्दै गयो। अब त्यो बच्चाको पनि एकदमै राम्रो पढाइ होइन, एकदमै पढाइ पनि राम्रो छ। अनि दुईजना चाहिँ अब मिलेर होइन अनि अगाडि बढ्दै बढ्दै छन् कि होइन। उता सुनिताले अब पढाउँदै जाने, त्यो बच्चा पढ्दै पढ्दै जाने, दुईजना चाहिँ एकअर्कामा नङ र मासु जस्तै सम्बन्ध भइसक्यो कि होइन। उसले चाहिँ आफ्नै छोराछोरीलाई जस्तो, आफ्नै भाइ बहिनीलाई जस्तो माया गर्ने सुनिताले। अनि त्यसरी माया गरिसकेपछि अब उसको बा आमाले पनि होइन अनि सोध्नु हुने अरे स्कुल आएको बेलामा चाहिँ, सुनिता भन्ने मिस को हो, मेरो छोरीले सधैँ यसरी कुरा गरिरहन्छ भन्ने होइन। त्यसरी अब कुरा गर्नुहुने होइन, त्यो मिससँग आएर सरहरूसँग आएर होइन, ऊ चाहिँ एकदमै मेरो छोरीले यसरी तारिफ गर्छ, यस्तो उस्तो भन्छ भनेर एकदमै धेरै भन्नुहुँदो रहेछ होइन। त्यो भन्दा चाहिँ अब त्यो सुनिता मिसलाई पनि एकदमै त्यो खुसी लाग्ने क्या होइन, आफूभित्रैबाट त्यो प्राउड फिल हुने क्या होइन। अब मैले त खुब राम्रो काम गरेछु होइन, मलाई यो बच्चाले समेत यस्तो माया गर्दो रहेछ भन्ने खालको फिल हुन थालेछ। अनि त्यसरी हुँदै गएपछि समय बित्दै बित्दै गयो। अब दिनहरू बित्दै गइसकेपछि त अब त्यो बच्चा पनि अब एउटै स्कुलमा कक्षामा रहेन होइन, त्यसपछि अर्को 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 हुँदै गयो। अनि 5 कक्षामा आइपुगिसकेपछि त्यो लगभग त्यो अगाडिको एउटा इक्जाम हुन्छ होइन, अब त्यो सरकारी स्कुलमा इक्जाम हुन्छ। अनि त्यो इक्जाम पछि चाहिँ लगभग बर्खे बिदा भन्ने हुन्छ क्या होइन, बर्खे बिदा भन्ने हुन्छ। अनि त्यो बिदामा चाहिँ 1 महिना जस्तो लगभग छुट्टी हुन्छ होइन। अनि त्यसरी 1 महिनाको बिदामा चाहिँ अब त्यो केटीसँग छुट्टिन त्यो मिस चाहिँ एकदमै मानिरहेको रहेन रहेछ क्या। त्यो बिदा हुनेभन्दा अघिल्लो दिन चाहिँ अब दुईजना होइन अँगालो हाल्ने रुने, त्यो बच्चा पनि रोएको क्या होइन, त्यो सुनिता मिससँग चाहिँ अँगालो हालेर होइन दुवैजना रुने गरेर अब छुट्टिनु पर्छ होइन दुईजना। अब त्यो मिस त अब आफ्नो घर जानु परिहाल्यो होइन, अब 1 महिनासम्म त्यही स्कुलमा त्यही गाउँमा बस्ने कुरा पनि भएन। अनि उहाँ चाहिँ खाँदबारीबाट त्यो बिदा भइसकेपछि फर्किनु भयो होइन। अनि फर्किसकेपछि अब 1 महिनासम्म चाहिँ त्यो दुईजनाको अब कुराकानी हुनेवाला भएन। अब मिस भने यता आफ्नो घरमा आएर गाउँमा आएर होइन उहाँ चाहिँ खेती लाउन सुरु गर्नुभयो होइन। त्यो बेलामा चाहिँ अब वर्ष बिदामा चाहिँ बर्खे बिदामा चाहिँ खास गरी धान कोदो रोप्ने सिजन हुन्छ होइन। अनि त्यो बेलामा आएर अब धानहरू रोप्नुभयो, आफ्नो बालीहरू लगाउनु भयो। अनि त्यतिकै त्यतिकैमा अब दिनहरू बित्दै बित्दै गयो। त्यतिकैमा अनि त्यो उनीहरूको स्कुल छुट्टी पनि सक्यो क्या। अनि स्कुल छुट्टी सकिसकेपछि अब फेरि सुनिता मिस भने स्कुल जानुभयो होइन, स्कुल जानुभयो। अब उसका आँखाहरूले चाहिँ, सुनिता मिसका आँखाहरूले चाहिँ त्यही बच्चालाई मात्र खोजिरहेछ होइन, कहाँ छ त यो बच्चा, कति बेला आउँछ भनेर स्कुलको गेटतर्फ हेर्दै बसिरहनु भएको छ त्यो अफिसको झ्यालबाट होइन। र त्यसरी हेरिरहँदा पनि त्यो बच्चा आउँदैन होइन। अब त्यो घन्टी लाग्छ होइन, पहिलो घन्टी लाग्दा समेत उहाँ हेर्नुहुन्छ कि हेर्नुहुन्छ र पनि नआइसकेपछि उहाँ चाहिँ हाजिरी रजिस्टर बोकेर कक्षातर्फ जानुहुन्छ। कक्षामा गइसकेपछि पनि त्यो बच्चा आछ कि भनेर सबैतिर हेर्नुहुन्छ होइन, पहिलो बेन्चदेखि लास्टसम्म होइन घुम्दै फिर्दै सबैको अनुहार निहाल्नुहुन्छ होइन। अनि निहालिसकेपछि त्यो बच्चालाई नदेखिसकेपछि चाहिँ त्यो सुनिता मिस चाहिँ एकदमै धेरै दुःखी हुनुहुन्छ क्या होइन, दुःखी हुनुहुन्छ। अनि त्यहाँबाट दुःखी भइसकेपछि उहाँले चाहिँ अब हाजिरी गरेर होइन, अनि त्यहाँबाट त्यो फर्स्ट दिनमा त अब खासै विद्यार्थीहरू आउँदैनन् नै होइन, अब कोही कता गएका हुन्छन्, कोही कता गएका हुन्छन्, त्यही भएर पनि स्कुल भने खासै धेरै व्यक्तिहरू चाहिँ आइपुगेका हुँदैनन् कि होइन। अनि नआइसकेपछि अलि अब भोलि त्यहाँ आउँछ कि भन्ने उहाँलाई आश त्यो मनमा चाहिँ छ होइन। अनि भोलिपल्ट पनि नआइसकेपछि उसलाई एकदम धेरै त्यो कक्षामा पस्नै मन नलाग्ने होइन, त्यस्तो हुन थाल्यो क्या। अब दिनहरू बित्दै बित्दै गयो होइन, ऊ आउनै छोड्यो। लगभग एक हप्तै जति भइसकेपछि अनि स्कुलमा अब सरहरूसँग पनि अब त्यो छलफल हुन थाल्यो, यो विद्यार्थी कहाँ गयो, के गर्यो होइन, कहाँ छ अहिले भनेर त्यो खोजी खोजी हुन थाल्यो क्या त्यो बच्चाको। अनि त्यसरी खोजी हुँदै हुँदै गएपछि न त स्कुलमा त्यो स्कुलले सम्पर्क गर्दा उसको बाउ आमाको त्यो फोनमा अब नम्बरमा फोन लाग्यो, न त उसको घरको छिमेकीहरू, न त कसैले नै अब जानकारी दिए, न त त्यो बच्चाको साथीहरूले नै कसैले जानकारी दिए होइन। अब त्यो बच्चाको त्यो साथीहरू भन्दा पनि अब त्यही सुनिता मिस चाहिँ त्यो बच्चाको एकदमै क्लोज फ्रेन्ड भएको थियो क्या होइन। अब 5 कक्षामा आइसकेपछि त्यो मान्छे भने अब गायब के, कहीँ छैन होइन। अनि कहीँ छैन। अनि त्यहाँबाट मिस चाहिँ अब पढाउने होइन, कक्षामा जाने त्यो बच्चा भयो। त्यो 5 कक्षामा चाहिँ गएर पढाउन थालिसकेपछि बेला बेलामा चाहिँ त्यो बच्चाको नाम लिएर बोलाउने होइन, नाम लिएर बोलाउने। अनि त्यहाँबाट उहाँले चाहिँ कस्तो भन्दाखेरि अब त्यो सदा बस्ने बेन्चमा होइन, बेन्चमा अब छेउमा बस्ने रे ऊ चाहिँ होइन, लगभग दोस्रो बेन्चको छेउपट्टि बस्ने र त्यो बच्चाले चाहिँ लेखिरहेको हुने रे प्रायः जस्तो चाहिँ। अब त्यो म्यामले पढाइरहेछ भने पनि अब लेखिरहेको हुने, अनि त्यहाँबाट उसको ध्यान भने चाहिँ अर्कोतिर है होइन, त्यो पढेको कुरामा पनि ध्यान भइरहने र लेखी पनि रहने क्या, त्यस्तो खालको दिमाग भएको केटी रहेछ, त्यस्तो रहेछ। अनि त्यहाँबाट उसले चाहिँ अब झस्किने क्या, त्यो मिसले चाहिँ भने झस्किएर अब त्यो बच्चालाई चाहिँ त्यहीँ छ जस्तो देख्ने होइन, त्यस्तो कुराहरू देख्न थाल्नुपर्छ। अनि त्यहाँबाट त्यस्तो देख्न थालिसकेपछि अनि त्यहाँबाट कहिलेकाहीँ नामले बोलाउँदा अब त्यो बच्चाहरू हुन्छ नि, अनि तिनीहरू पनि अब हाँस्ने क्या, ए मिस यस्तो उस्तो भन्दै अब त्यो जिस्काउँदै हाँस्ने होइन, गलल्ल हाँस्ने, धेरै जिस्काउनु थालेपछि मिस चाहिँ अब अलिकति रिसाउँदै होइन, ए नहाँस तिमीहरू किन हाँसे भन्ने। अनि त्यसरी चाहिँ अब मिसलाई त्यो बच्चाको बारेमा चाहिँ धेरै ख्याल आउन थालिसकेपछि अब चाहिँ म यसरी बस्न सक्दिनँ, अब चाहिँ सरहरूलाई पनि कुरा गर्छु भनेर भन्नुभएछ होइन। भनिसकेपछि अनि अफिस गएर अब त्यो कुराहरू सबै कुरा भन्नुभयो, मलाई एकदमै गाह्रो भइरहेछ त्यो बच्चा नभएर, उसँग धेरै घुलमिल भएर होला, अब ऊ नहुँदा पनि मैले चाहिँ उसलाई त्यही बेन्चीहरूमा देखिरहेको हुन्छु होइन, ऊ त्यहीँ छ जस्तो लाग्छ, म उसलाई बोलाउँछु यस्तो उस्तो भनेर त्यो सबै कुराहरू चाहिँ अब उहाँले चाहिँ बताउनु भएछ क्या होइन। अनि बताइसकेपछि अब सरहरूले पनि अब तपाईँ चाहिँ त्यो बच्चासँग धेरै घुलमिल भएर होला यस्तो भएको, अब टेन्सन नगर्नु, बिस्तारै यो सबै कुराहरू ठिक हुन्छ, तपाईँले उसलाई बिर्सिँदै जानुहुन्छ भनेर सरहरूले पनि सल्लाह दिनुभयो। तर त्यो सरहरूको सल्लाह भने अब त्यो मिसलाई चाहिँ लागेन क्या होइन। अब त्यो मिसले आफ्नो मनलाई जति नै कन्ट्रोल गर्न चाहे नि होइन, कन्ट्रोल गर्न खोजे नि, तर आफ्नो मन चाहिँ कन्ट्रोल नभएर त्यो बच्चाको बारेमा सोचिरहने होइन। अलिकति खाली समय भयो कि अब त्यो कक्षामा पनि अब त्यो सरहरू नभएको बेला भयो होइन, अब त्यो खाली भएको बेला, त्यो टिफिन टाइममा भयो होइन, त्यो बेलामा पनि त्यो बच्चासँगै चाहिँ अब छु जस्तो हुने। अब बेला बेलामा चाहिँ त्यो बच्चासँग पहिला जे जे हरकत गर्नुहुन्थ्यो होइन, जिस्किने चल्ने उसँग बोल्ने हरकत गर्नुहुन्थ्यो, अनि एक्लै भएपछि त्यस्तो हरकत गर्न थाल्ने क्या होइन। अब मानौँ कि अब त्यो सुनिता मिसको अगाडि चाहिँ त्यो बच्चा छ होइन, अनि त्यो बच्चालाई नै अब यस्तो उस्तो भनिरहेछ भने जस्तै गरी त्यसरी बोल्ने होइन, त्यस्तो व्यवहारहरू गर्ने, उसँग जिस्किने चल्ने त्यस्तो गर्न थाल्नुभयो होइन। अनि एक दिन चाहिँ अब त्यो स्कुलको प्रिन्सिपलले होइन, अब त्यो टिफिन टाइममा त अब सबैजना कि त खाजा खान जान्छन् कि त अब त्यो सर म्यामहरू त्यो स्कुलकै कामहरूलाई चाहिँ अब गरिरहनुहुन्छ नि त, कामहरू गर्नुहुन्छ, फाइलहरू हेर्ने, यस्तो रुटिनहरू मिलाउने, त्यस्तो कामहरू गरिरहनुहुन्छ क्या होइन। त्यस्तो गरिरहँदा अब त्यतिमा त्यो सुनिता म्यामले चाहिँ अब त्यो बेलामा चाहिँ प्रिन्सिपल सर अनि सुनिता म्याम हुनुहुँदो रहेछ। अब त्यो प्रिन्सिपल सरले चाहिँ अब के के कुराहरू सोधिरहनु भएको रहेछ होइन, तर त्यो उसले चाहिँ सुनिता म्यामले चाहिँ अब त्यो बच्चा आफू नजिकै छ भनेर होइन, अब त्यो बच्चासँग एक्लै बोल्न थाल्नुभएछ क्या होइन। बोल्न थालिसकेपछि अब त्यो उसले चाहिँ बेसरी गाली गर्नुभएछ होइन, मिस तपाईँको के हो पारा यस्तो उस्तो भनेर अब गाली गर्नुभएछ होइन, तपाईँको ध्यान कहाँ छ, म एउटा कुरा सोध्छु तपाईँ अर्को कुरा भन्नुहुन्छ भनेर त्यो सबै कुराहरू चाहिँ अब उल्टो सुल्टो हुन थालेछ क्या त्यहाँ होइन। त्यसो भइसकेपछि अब चाहिँ यो मिसलाई चाहिँ अब कि यो स्कुलबाट सरुवा गर्नु पऱ्यो कि त त्यो बच्चालाई कहाँ छ त्यसलाई चाहिँ खोजेर ल्याउनु पर्छ, नत्र चाहिँ त्यसै पार पाइँदैन भनेर भन्नुभएछ है।
होइन। अनि त्यसरी भनिसकेपछि अनि सबैजना सरहरूले होइन, अनि अभिभावक भेला गराएर चाहिँ अब त्यो बच्चाको चाहिँ त्यो जुन प्यारेन्ट्सहरूको चाहिँ नम्बर चाहिँ उपलब्ध गराउनु पऱ्यो भनेर अब त्यो मिटिङ राख्नुभएको छ होइन। अनि मिटिङ राखिसकेपछि चाहिँ अब एउटा नम्बर पाउनुभएको छ होइन। पाइसकेपछि अब हेड टिचरले फोन गर्नुभयो होइन, अब यो यो नामको बच्चा कहाँ छ होइन, स्कुल पठाइदिनु होला, उसँग चाहिँ अब एकजना मिसको एकदमै लगाव भएकाले उहाँलाई समेत गाह्रो भइरहेको छ, उहाँलाई चाहिँ पठाइदिनु पढ्नलाई भनिसकेपछि अनि उताबाट फोनबाट होइन, फोन उठाएर भनेछ कि अब त्यो बच्चाको त भोलि 45 छ होइन भनिसकेपछि अब सर त पुरै छक्क के होइन, छक्क परेर भोलि 45 छ त्यो बच्चाको, मिल्छ भने मिसलाई नै यहाँ पठाइदिनु भनेर भनिसकेपछि सरले चुप्पो लागेर त्यो फोन राख्नुभएछ है। अनि राखिसकेपछि अब सबैजना त्यो शिक्षकहरू, प्यारेन्ट्सहरू हुनुहुन्थ्यो होइन, जतिपय अभिभावकहरू हुनुहुन्थ्यो त्यहाँ, त्यो सबैजनाहरू चाहिँ अब छक्क परेर किन चाहिँ अब यो टिचरले यस्तो गफ भन्यो होइन, किन चाहिँ फोन चुप्पो लगाएर राख्यो भनेर अब सबैले त्यो सरपछि ट्वाल्ल परेर हेर्नुभयो होइन। अनि हेरिसकेपछि अब एउटा न एउटाले त अब प्रश्न उब्जाएन, के भयो सर, के भन्नुभयो उताबाट भनिसक्दाखेरि त्यो बच्चाले त संसार छोडेर गइसकेछ, हामी सबैलाई छोडेर गइसकेछ हाम्रो बच्चाले भनेर अब सुनाउनु भयो क्या, हाम्रो विद्यार्थीले यसरी छोडेर गएछ भनिसकेपछि सबैजना स्तब्ध भयो होइन। अनि त्यो मिसको आँखाबाट भने एकदम आँसु बग्न थाल्यो क्या होइन, आँखाबाट पुरै आँसु बगेर उहाँ चाहिँ रुन थाल्नुभएछ होइन। अनि त्यहाँको सर मिसहरू अरूले सम्झाउनु भएछ, प्यारेन्ट्सहरूले सम्झाउनु भएछ होइन। अनि सम्झाइसकेपछि अब यस्तै हो मान्छेको जीवन होइन भनेर अब भन्नुभयो, त्यो सम्झाउनु भयो। अनि सम्झाइसकेपछि केही बेरमा फर्किनु भयो अनि आफ्नो मनलाई सम्झाएर अनि केही समयपछि होइन, अनि त्यहाँबाट एउटा मिटिङ भयो फेरि त्यहीँ होइन। मिटिङ गरेर चाहिँ अब त्यो बच्चाको बारेमा चाहिँ हामीले त्यो के भन्छ त्यो के श्रद्धाञ्जली व्यक्त गर्ने त्यो कार्यक्रम राख्नुपर्छ स्कुलमा, किनकि हाम्रो विद्यार्थी हो भनेर चाहिँ अब भोलिपल्ट जुन 45 दिनमा चाहिँ होइन उसको चाहिँ ऊ बितेको कुरा चाहिँ थाहा पाउनुभयो क्या सबैजनाले होइन। अनि त्यहाँबाट त्यसपछि उसको फोटो ल्याएर होइन, अनि स्कुलमा एउटा प्रोग्राम गर्नुभएछ होइन, त्यो श्रद्धाञ्जली कार्यक्रम गर्नुभएछ। अनि त्यो कार्यक्रम गर्दा पनि अब त्यो मिसलाई चाहिँ अब त्यो बच्चाले हेरिरह जस्तो लाग्ने होइन, उसले चाहिँ अब जिस्काइरह जस्तो लाग्ने त्यस्तो फिल हुँदो रहेछ होइन, त्यस्तो हुँदो रहेछ। अनि उसलाई चाहिँ त्यो के भन्छ त्यो बच्चालाई त्यो माला लगाइदिनु भयो होइन, बच्चाको फोटोमा माला लगाइदिनु भयो, फुलपाती चढाइदिइसक्दा पनि होइन त्यो फोटोमा रहेको जुन बच्चा थियो त्यो बच्चाले हाँसिरह जस्तो लाग्ने होइन, अब उसले उसको अनुहारले चाहिँ के बोल्न खोजे जस्तो लाग्ने त्यस्तो फिल हुँदो रहेछ कि त्यो मिसलाई होइन। अनि उसले चाहिँ अब त्यो आफूले भेटेदेखिको हरेक कुराहरू सम्झिनु भएछ क्या होइन, सम्झिँदै अब रुँदै रुँदै त्यो उसलाई श्रद्धाञ्जली दिनुभयो होइन, श्रद्धाञ्जली दिनुभयो, अब फुलपाती माला चढाउनु भयो होइन। अनि त्यो दिन अब त्यतिकैमा अब सरहरू कुरा भएछ, अब उसको 45 रहेछ, हामी मिल्छ भने चाहिँ अब कतिजना सरहरू भ्याउनुहुन्छ, आज जसरी नै स्कुल त बिदाई नै हो, हामी चाहिँ उसको श्रद्धाञ्जली दिन पनि हुन्छ र उसको घर परिवारलाई यसो सान्त्वना दिन गएको जस्तो पनि हुने, हामी चाहिँ उसको घरमा जाउँ भनेर त्यो 45को दिन चाहिँ सबैजना सरहरू होइन, अब कोही कोही भ्याउनु भएन त्यो छुट्टै कुरा भइहाल्यो, उहाँहरू चाहिँ जानुभएछ। गइसकेपछि अब उसको बा आमासँग भेटेर कुरा गर्नुभयो केही बेर होइन। अनि त्यो मिस चाहिँ एकदमै धेरै रुनुभयो अरे क्या त्यहाँ होइन, सुनिता मिस चाहिँ एकदमै धेरै रुनुभएछ। अनि रुँदा पनि अब उसको बा आमाले पनि सम्झाउनु भयो, अब यस्तै हो मान्छेको जुनी होइन भनेर सबैजना सम्झाइसकेपछि अब उनीहरू सबैजना आफ्नो घर लागे होइन। घर लागिसकेपछि अब त्यो मिस भने अब कोठामा बस्ने त्यो खाँदबारीमा त, अनि खाँदबारीको यता माथि त्यो छाङकुटी जाने बाटोपट्टि अब त्यतापट्टि आउनुपर्ने क्या त्यो मिस चाहिँ होइन। अलि ओह्राएपछि एउटा तिरतिरे धारा थियो अरे, त्यहाँनिर चाहिँ एउटा बच्चाले पानी भरिरहेको जस्तो देख्नुभएको छ त्यो तिरतिरे धारामा होइन। अनि त्यहाँ यस्तो देखिसकेपछि त्यो मिस भने उसको छेउमा गएर होइन उसलाई बोलाउनु भएछ क्या। बोलाउँदा पनि त्यो बच्चाले भने अह त्यो मिसको भने के वास्ता खोजी केही गरेको छैन। अनि नगरिसकेपछि अब बोल न, तिमी मसँग रिसाएको हो भन्दै यसरी बोलाइरहँदा त्यो बच्चाले त्यो मिसलाई बिस्तारो टाउको उठाएर हेरेछ क्या होइन। हेर्दा भने अब सेम त्यो काटीकुटी त्यो बच्चा जस्तो क्या ठ्याक्कै, जसले चाहिँ अब त्यो मिसले पढाउनु भएको थियो होइन, जसको चाहिँ अब त्यो 45मा गएर आउनुभएको थियो होइन, 45को काममा गएर आउनुभएको थियो, सेम त्यस्तै छ ल। अनि त्यसपछि मिस भने मिसको त्यो अलिअलि अड्डेका आँसु पनि फेरि झर्न थालेछ होइन, थालेछ। अनि उसले चाहिँ अब त्यो बच्चालाई देखेपछि अब मन सम्हाल्नै नसकेपछि उसलाई छुन पनि पाए हुन्थ्यो जस्तो लागेर उसलाई छुन थाल्दाखेरि ऊ भने सर्लक्क बिलाएछ क्या होइन, बिलाएछ। अनि बिलाइसकेपछि ऊ त्यो रुँदै रुँदै कोठामा गएर होइन अब बस्नुभयो। त्यो दिन खाना पनि खान मन लागेन उहाँलाई होइन। नलागिसकेपछि अनि उहाँको अब त्यो एकदमै त्यो कस्तो एकदम डिप्रेसनमा गए जस्तो हुन थाल्नुभएछ क्या। बिस्तारै बिस्तारै अब त्यो बच्चाको बारेमा मात्रै सोच्ने सोच्ने होइन, अनि त्यो बच्चाको मात्रै झझल्को आउने उहाँलाई होइन। अनि त्यस्तो भइसकेपछि अब सर मिसहरूले पनि अब मिस यसरी हुँदैन, तपाईँको केही आफ्नो स्वास्थ्यलाई गाह्रो बनाएर चाहिँ यो ठाउँमा नबस्नु, अब बरु हामी व्यवस्थापन समितिमा कुरा गर्छौँ होइन, त्यो अभिभावकहरू भेला गरेर मिटिङ राख्छौँ, अनि त्यसपछि चाहिँ बरु हामी तपाईँलाई अर्को स्कुलमा सरुवा गराइदिन्छौँ, तपाईँ यो स्कुलमा नबस्नु, यो स्कुलमा बस्नुन्जेल चाहिँ तपाईँलाई त्यही बच्चाको मात्र याद आउँछ, त्यसैले सताउँछ, तपाईँ चाहिँ यहाँ बस्न सक्नुहुन्न होइन, तपाईँ यहाँ बस्नुभयो भने तपाईँलाई नै गाह्रो हुन्छ धेरै भनेर भन्नुभएछ होइन। भनिसकेपछि अब सबैजनाले त्यो एउटै कुरामा सहमत हुनुभयो, त्यो मिसलाई चाहिँ सरुवा गराउने होइन भनिसकेपछि अब त्यहाँ मिटिङहरू भयो अनि सब त्यही फिक्स भयो, उहाँलाई सरुवा गराइदिउँ होइन। अनि त्यसपछि लगभग 2-4 दिनमा उहाँको पनि बिदाई कार्यक्रम भयो स्कुलबाट होइन। त्यो बेला बच्चाहरू पनि रोयो अरे क्या, त्यो जुन मिसको त्यो सुनिता मिसको त्यो बिदाईमा चाहिँ बच्चाहरू पनि रुने भयो अरे होइन। सरहरू पनि त्यो आफूसँगै लगभग 4-5 वर्ष जति, 3-4 वर्ष भनौँ न होइन, 3-4 वर्षसँगै काम गरेको शिक्षिका चाहिँ अब बिदाई हुँदा होइन उहाँहरूको पनि हल्का मन त अलिकति भावुक त भइहाल्छ होइन। अनि त्यसपछि चाहिँ अब अलिअलि अब कोही रोएको जस्तो गरे, अब कोही रोए पनि होइन, अब कसैले देखावटी आँसु झाऱ्यो भने कोही कसैले अब साँच्चीकै आँसु झारे भनौँ न होइन, त्यसो गर्नुभएछ। अनि सबैजनाले अब बिदाई गरेर उहाँलाई पठाउनु भएछ। अनि पठाइसकेपछि पनि त्यो मिसलाई चाहिँ 2-4 दिन भने चाहिँ एकदमै धेरै गाह्रो भएछ क्या, गाह्रो भएछ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै उहाँ चाहिँ अरू नयाँ ठाउँ होइन मा अब सरुवा भइसकेपछि त्यो नयाँ ठाउँ चाहिँ यता ठ्याक्कै त्यो खाँदबारीभन्दा अलिक तल त्यो के भन्छ त्यो एयरपोर्ट छ एउटा, हो त्यो साइडतिर अरे होइन, त्यहाँनिर चाहिँ त्यहाँ नजिकै चाहिँ सरुवा भइसकेपछि अनि बिस्तारै बिस्तारै अब त्यहाँको त्यो रहनसहनमा घुलमिल हुँदै हुँदै जाँदाखेरि त्यो विद्यार्थीहरूसँग घुलमिल हुँदै जाँदा चाहिँ अब उहाँले पनि आफ्नो मनलाई बुझाएर होइन अब बिस्तारै आफू चाहिँ अगाडि बढ्नुभएछ होइन। तर त्यो बच्चाहरू भने त्यो पहिलाको स्कुलको जस्तो बच्चा कहिले पनि लागेन अरे क्या होइन। अहिलेसम्म उहाँ अब जतिपय स्कुलमा जानुभएको छ होइन, पढाउनु भएको छ होइन, त्यो खाँदबारीको जस्तो बच्चाहरू चाहिँ उहाँले कहिले पनि देख्नु भएको थिएन अरे होइन। अझ त्यो जसले चाहिँ अब अकालमै ज्यान गुमायो होइन, त्यो बच्चाले भने चाहिँ अब त्यो बच्चा जस्तो झन् अहिलेसम्म भेट्नु भएको छैन भनेर उहाँले कुरा गर्नुहुन्थ्यो। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ, यो चाहिँ सुनिताजीले मलाई पठाउनु भएको यो घटना तपाईँहरूलाई के कस्तो लाग्यो? यो घटना चाहिँ एकदमै रियल घटना हो होइन, उहाँको जीवनमा आफ्नै जीवनमा घटेको घटना चाहिँ मलाई सुनाउनु भएको थियो र मैले चाहिँ तपाईँहरूलाई आज सुनाएँ होइन। यो कथाको के के कुराहरू चाहिँ मैले बिर्सेँ पनि होला, भुलेँ पनि होला, त्यसका लागि चाहिँ म तपाईँहरू माझमा माफी माग्छु होइन। अनि अर्को कुरा के भन्दाखेरि तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ एकदम धेरै कमेन्ट गरिदिनु होला, के कस्तो लाग्यो होइन, यो कथाको कुन कुन पार्टहरू राम्रो लाग्यो, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।